Hello everyone, welcome to Medica Mantis. आज हामी चाहिँ ह्युमन डिजिजेज एन्ड इम्युनोलोजीको बारेमा पढ्न गइरहेको छौँ है। एट फर्स्ट डब्लुएचओले हेल्थलाई चाहिँ कसरी डिफाइन गरेको छ? It is a state of complete physical, mental and social wellbeing है, and not merely the absence of disease or infirmity. यो सब घोकेको कुरा हो, तिमीहरूले डब्लुएचओको डेफिनेसन हेल्थको घोकेकै छौ, ओके है, घोक्ने हो बास। अब आऊ डिजिजको बारेमा। डिजिज भनेको के हो? Any change from the normal state. तिम्रो नर्मल स्टेटमा केही चेन्ज भयो अरे, जसले गर्दा के भयो? डिस्कम्फर्ट भयो, तिमीलाई डिसेबिलिटी भयो अथवा तिम्रो हेल्थलाई इम्पेयर गर्यो, त्यस्तो कन्डिसनलाई के भनियो त? डिजिज भनियो है। एपिडेमियोलोजी भनेको के हो? The study of the causes and spread of disease. कुन कुराले चाहिँ त्यो डिजिजलाई चाहिँ कज गरिरहेको छ र त्यसको स्प्रेड गरिरहेको छ, त्यसको बारेमा पढ्ने के अरे सब्जेक्टलाई के भनियो त? एपिडेमियोलोजी भनियो। अनि एटियोलोजी भनेको the study of the cause of a disease. जस्तै ट्युबरकुलोसिस केले गर्छ भन त? माइकोब्याक्टेरियम ट्युबरकुलोसिसले गर्छ हैन। त्यो भनेको के हो त? त्यसले डिजिज कज गरिरहेको छ नि त, सो एटियोलोजी भयो। एटियोलोजी भनेको the study of the cause of a disease है। अनि प्रोफाइलेक्सिस भनेको preventive measures for a disease. जस्तै अस्ति भर्खर कोभिडको बेला तिमीहरूले के लगायो भन त? भ्याक्सिन लगायो नि है, हो त्यो चाहिँ के हो? प्रोफाइलेक्सिस। त्यो के हो त? प्रिभेन्टिभ मेजर फर प्रोफाइलेक्सिस है। के हो? डिजिजको लागि प्रिभेन्टिभ मेजर्स हो है। अब आऊ इम्पोर्टेन्ट हेल्थ डेजहरू। वर्ल्ड टिबी डे, यो त सबैलाई थाहा नै छ। 24 मार्च भनेको 24 आवर हरेक मन्थ बसेर टिभी हेरिरहेको छ, चिलसँग बसेको छ, टिभी हेरिरहेको छ। यो निमोनिक्स त तिमीहरूलाई थाहा छँदैछ है। मजाले बसेको छ अनि टिभी हेरिरहेको छ होइन। कहिले त 24 घन्टा हेरिरहेको छ हरेक मन्थ, भनेको हरेक महिना 24 घन्टा। 24बाट 24 आइहाल्यो, मन्थको यामबाट मार्च है, 24 मार्च। अनि वर्ल्ड एड्स डे भनेको ए भनेको के हो? फर्स्ट वान होइन। अनि डीबाट के आउँछ? डिसेम्बर। वर्ल्ड एड्स डे भनेको 1 December. World no tobacco day भनेको 31 मे, ओके याद गर। वर्ल्ड हेल्थ डे भनेको 7 अप्रिल होइन। अब यो बारेमा खासै त्यति धेरै याद गरिराख्नु पर्दैन, यिनीहरू तिनवटाको बारेमा त्यतिकै लेखिदिएको छु। वर्ल्ड लेप्रोसी डे भनेको 30 जनवरी, वर्ल्ड पपुलेसन डे भनेको 11 July, international day against drug abuse and illegal trafficking 26 June. यो चाहिँ याद गर। अनि त्यसपछि डक्टर्स डे भनेको 1 जुलाई। जुली भन्ने केटी फर्स्ट एटेम्पमा डक्टर भई, निमोनिक्स, ओके तिमीहरूलाई थाहा छँदैछ। टाइप्स अफ डिजिजेज है, के के छ त? कन्जेनाइटल डिजिजेज भनेको के हो? डिजिजेज प्रेजेन्ट बाई बर्थ है, जुन चाहिँ जन्मिँदाखेरि नै भएको डिजिजहरूलाई चाहिँ के भनियो त? कन्जेनाइटल डिजिज। जस्तै डाउन सिन्ड्रोम। डाउन सिन्ड्रोम भनेको के हो? 21st trisomy हो कि नै हो। त्यसपछि सिकल सेल एनिमिया, हेर त सिकल सेल जस्तो हुन्छ कि नै, सिकल जस्तो हुन्छ कि नै एनिमिया, यो सिकल सेल एनिमियामा। अनि आल्बिनिजम, आल्बिनिजमको बारेमा त थाहा छँदैछ, के को कमी हुनु हो? मेलानिनको हैन, एब्सेन्ट चाहिँ हुनु, ओके। एउटा कन्जेनाइटल डिजिज भयो। अर्को चाहिँ के हुन्छ? एक्वायर्ड। एक्वायर्ड भनेको के हो त? डेभलप्स आफ्टर बर्थ हैन, डेभलप्स आफ्टर बर्थ, ओके, जन्मिसकेपछि डेभलप हुन्छ है। यसको टाइप्सहरू के के छ त? यहीँनिर लेखिदिन्छु है, ओके। टाइप्सहरू के के छ त? एक्वायर्ड डिजिजको टाइप्सहरू भनेको कम्युनिकेबल र नन कम्युनिकेबल डिजिज भयो, कम्युनिकेबल इन्फेक्सियस डिजिज भयो है। Transmitted from one person to another, एकजनाबाट अर्कोमा ट्रान्सफर हुन्छ। Caused by pathogens such as viruses, bacteria, fungi, protozoa, वर्म्सहरूले। एक्जाम्पलमा के हो? ट्युबरकुलोसिस, HIV AIDS, giardiasis र एस्केरियासिस। नन कम्युनिकेबल डिजिज भनेको के हो? Not transmitted between individual, एकले अर्कालाई सार्न मिल्दैन। कज बाई डेफिसियन्सिज, केही कुराको कमीले गर्दा। अनि allergies, tissue defects or degenerative conditions है। एक्जाम्पल्स भनेको kwashiorkor, hay fever, cancer, heart डिजिजेसहरू। यिनीहरू भनेको के हो त? नन कम्युनिकेबल डिजिजहरू हो।
अब terms related to communicable disease है। Mode of transmission, the route by which an infectious agent is transmitted from a reservoir to another host. भनेको मतलब कुनै पनि इन्फेक्सियस एजेन्ट छ अरे भनेको मतलब के हो? अघि मैले के भनेको थिएँ भन त? एटियोलोजी भनेको के हो? The study of the cause of disease है। अनि एटियोलोजिकल एजेन्ट भनेको के हो त? जसले चाहिँ के गराइरहेछ त? त्यो डिजिज कज गरिरहेको छ है। ओके, अब यहाँनिर के भयो? इन्फेक्सियस एजेन्ट मतलब के हो त? त्यही एटियोलोजिकल एजेन्ट जसले चाहिँ के गराइरहेछ त? डिजिज कज गराइरहेछ हो। त्यो चाहिँ रिजर्भरबाट चाहिँ अर्को हस्टमा जानलाई होइन जुन चाहिँ रुट युज गर्छ नि त्यो भनेको चाहिँ मोड अफ ट्रान्समिसन भयो है। जस्तै इकोलाईले के गर्छ? डाइरिया कज गर्यो हो। त्यो चाहिँ कसरी जान्छ भन त मलाई? फिको ओरल रुटबाट जान्छ कि नै? त्यहीले अब एकजना मान्छेमा बसिरहेको थियो अरे होइन, त्यसको के भयो, फिसेसबाट गयो, पानीमा मिसियो, त्यो पानी अर्को मान्छेले खायो है। भनेपछि फेको ओरल रुट भएर चाहिँ त्यसले चाहिँ अर्को हस्टमा गएर बस्यो है। अनि इन्क्युबेसन पिरियड भनेको के हो? The time interval between the entry of a pathogen, pathogen घुस्यो अरे, and the appearance of symptoms. अब यस्तो होइन कि जस्तै आजै कुनै प्याथोजेनले मलाई इन्भेड गर्यो अरे अनि आज नै सिम्टम देखिन्छ भन्ने हुन्न नि। पहिला त्यो बडीभित्र जान्छ अनि त्यसलाई चाहिँ बडीले जब रेस्पोन्सको रूपमा चाहिँ के हुन्छ त, बडीमा चाहिँ के हुन्छ, इम्युनिटी हुन्छ हो। अनि जस्तै एन्टिजेन आयो, त्यसको अगेन्स्टमा बडीले के बनाउँछ त? एन्टिबडी बनाउँछ हो। एन्टिजेन एन्टिबडीको रियाक्सनले गर्दा चाहिँ के देखिन्छ त? सिम्टमहरू देखिन्छ। ओके, हो, त्यो बिचको टाइमलाई चाहिँ के भनिन्छ त? इन्क्युबेसन पिरियड भयो। अनि window period, the time between infection and when it can be detected in a laboratory. मैले भने नि, जस्तै एन्टिजेन आयो अरे, एन्टिजेनको अगेन्स्टमा बडीले के बनाउँछ त? एन्टिबडी बनाउँछ हो। ओके, अब यो विन्डो पिरियड भनेको त्यस्तो पिरियड जति बेला चाहिँ इन्फेक्सन भयो र त्यो चाहिँ अब ल्याबोरेटरीमा गएर चेक गर्नु पर्यो। जस्तै एचआइभीको केसमा के हुन्छ भनेपछि भाइरस छिरिसकेको हुन्छ हो, तर तुरुन्तै जस्तै आज भाइरस छिर्यो, आज ब्लडमा चेक गर्दाखेरि के हुन्छ त? ऊ एचआइभी नेगेटिभ आउँछ। किन? किनकि ब्लडमा त के अरे डेभलपै भएको छैन एन्टिबडिजहरू। एन्टिबडिज जब डेभलप हुन्छ अनि बल्ल चाहिँ यो ल्याबोरेटरीमा चेक गर्न मिल्छ होइन। ओके, एन्टिजेनबाट पनि मिल्छ र ल्याबोरेटरीमा चेक गर्दाखेरि एन्टिबडीबाट चेक गर्दाखेरि त्यो टाइमसम्मको पिरियडलाई चाहिँ के भनियो त? विन्डो पिरियड भनियो। हस्ट भनेको an organism, human or animal, capable of being infected by a specific pathogen, normal जसलाई चाहिँ कुनै प्याथोजेनले एट्याक गर्छ होइन। अनि एजेन्ट अथवा एटियोलोजिकल फ्याक्टर मैले भनिसकेँ, the pathogen causing the disease, that is etiological एजेन्टहरू होइन। भेक्टर भनेको के हो? अ लिभिङ क्यारियर रे, इक्जाम्पल इन्सेक्टहरू, transporting an infectious agent from an infected individual to a susceptible host, जस्तै के हो? House fly. Okay, career भनेको के हो? An individual harboring a pathogen without showing symptoms but capable of transmitting it. भनेको मतलब कुनै पनि एउटा मान्छे अथवा मतलब अर्ग्यानिजम छ जसले चाहिँ के गरिरहेछ, आफूभित्र चाहिँ त्यो यो एटियोलोजिकल एजेन्टलाई राखिरहेको छ र आफू चाहिँ सिम्टम देखाएको छैन आफूले होइन, तर चाहिँ उसले चाहिँ त्यो एटियोलोजिकल एजेन्ट चाहिँ अर्को हस्टलाई चाहिँ ट्रान्सफर गर्न सक्छ। ओके, ट्रान्सफर गर्न सक्छ होइन। त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्ने या इन्डिभिजुअललाई के भन्ने त? क्यारियर भन्ने। जस्तै टाइफोइड मेरीको बारेमा सुनेको छ होला नि, ऊ पनि के हो त? फर्स्ट होइन, साल्मोनेला टाइफाई क्यारी गरेर अनि थुप्रो मान्छेहरूलाई ट्रान्सफर गरेर ऊ क्यारियर बनेको हो, ऊ कुक हो। अनि जसले गर्दा चाहिँ त्यहाँ खाना आउने धेरै, त्यसको होटलमा खाना आउने मान्छेहरूलाई चाहिँ धेरैलाई ट्रान्सफर गरेको थियो है, क्यारियर भयो। फोमाइट भनेको के हो? An inanimate object, example door handle, that transfers infectious agents to a host, normal. Okay, अब आऊ ट्युबरकुलोसिस है। It's also known as Koch's disease, एकदम इम्पोर्टेन्ट, एकदम एकदम। ओके, 3 4 5 है, यो चाहिँ नबिर्स, कच डिजिजेस भनेर भनिन्छ है। Koch's disease characteristics affects all organ except hair and nails. अब धेरै जस्तोलाई के लागिरहेको हुन्छ भनेपछि ट्युबरकुलोसिस भन्ने बित्तिकै के अरे लङ्सलाई मात्र एफेक्ट गर्छ भन्ने हुन्छ, त्यस्तो हुँदैन। एक्स्ट्रा पल्मोनरी ट्युबरकुलोसिस पनि हुन्छ है।
पल्मोनरी भनेको केसँग रिलेटेड भयो मलाई भन त? लङ्ससँग होइन। ओके, त एक्स्ट्रा पल्मोनरी, पल्मोनरी भन्दा बाहिर गएर पनि के हुनसक्छ त? टिबी हुनसक्छ। त्यसैले यसले सबै अर्गनलाई एफेक्ट गर्छ except hair and nails, most commonly affects lungs. Okay, pulmonary tuberculosis. अब रिस्क फ्याक्टरहरू के के छ त? Immunocompromised states, example HIV, malnutrition. यो चाहिँ मैले हाइलाइट गर्दैछु, यो चाहिँ नबिर्स है। एचआइभी भएको पेसेन्टमा चाहिँ सबभन्दा धेरै देखिने के हो त? टिबी है। ओके, इम्पोर्टेन्ट, नबिर्स, यो कुरा चाहिँ नबिर्स है। म अझै भनिरहेको छु, एचआइभी लागेको पेसेन्टलाई चाहिँ एकदमै धेरै देखिने डिजिज कुन छ त? ट्युबरकुलोसिस। अझै एकचोटि सुन, एचआइभी लागेको पेसेन्टलाई चाहिँ सबभन्दा बढी देखिने डिजिज के हो त? ट्युबरकुलोसिस। यो कुरा लेखेर राख, जसरी राख, तर यो कुरा याद हुनु पर्यो, तिमीहरूको नेक्स्ट सीमा आउँछ, यो सोध्न सक्छ है, धेरै नै इम्पोर्टेन्ट कुरा हो। Overcrowding, poverty, smoking, alcoholism, diabetes, corticosteroid युजहरूले गर्दा पनि त्यो के अरे रिस्क फ्याक्टर भयो है। कमन इन कार्पेट इन्डस्ट्री वर्कर्सहरूमा चाहिँ यो देखिन सक्छ धेरै है। Leading cause of death in HIV patient मैले भनिसकेँ, एकदमै इम्पोर्टेन्ट हो है। कजेटिभ एजेन्ट के हो? युजली माइकोब्याक्टेरियम ट्युबरकुलोसिस। अरू के के हुनसक्छ त? Mycobacterium bovis, Mycobacterium africanus, Mycobacterium canettii, Mycobacterium microti है। अब डिस्कभरी एन्ड क्यारेक्टरिस्टिक्सको बारेमा पढौँ। डिस्कभर्ड बाई रबर्ट कच, त्यसैले हामीले के भन्यौँ त? कच डिजिज है। अनि hence also called Koch disease. Bacteria acid fast bacilli है, एसिड फास्ट बेसिलाई पोजिटिभ। अब एसिड फास्ट बेसिलाई भनेको के हो त? यसलाई चाहिँ तिमीले एसिडले चाहिँ जस्तै के गरिन्छ भनेपछि स्टेनिङ गर्दाखेरि स्टेन गरिन्छ, कलर लगाइन्छ है, र यसलाई चाहिँ डिकलराइज गर्नलाई चाहिँ हामीले एसिडमा राखिन्छ, तर यो डिकलराइज हुँदैन। भनेको मतलब एसिडबाट पनि डिकलराइज हुँदैन हैन, त्यसलाई सहन सक्छ, त्यसैले यसलाई के भनियो त? Acid fast bacilli. यसको बारेमा पछि पढ्ने है, अब स्टेनिङ पढ्यो भने चाहिँ है। त्यसपछि can not be detected using Gram stain, Gram स्टेनले चाहिँ डिटेक्ट गर्न सक्दैन है। अनि त्यसपछि incubation period 3 weeks to 3 month है। यसमा के हुन्छ जसले गर्दा चाहिँ एसिड फास्ट स्टेनिङमा हेल्प गर्छ, मतलब यो ब्याक्टेरियामा के हुन्छ भने चाहिँ माइकोलिक एसिड हुन्छ भनेर याद गर, जस्ट यत्तिकै यो सोध्दैन, इम्पोर्टेन्ट छैन, तर जे होस् माइकोलिक एसिड हुन्छ भनेर याद गर है यसमा। अनि त्यसपछि इन्क्युबेसन पिरियड भनेको 3 weeks to 3 months important छ। मोड अफ ट्रान्समिसन ड्रपलेट इन्फेक्सनबाट हुन्छ, अनि infected cow milk that is bovine tuberculosis चाहिँ इन्फेक्टेड काउ मिल्कबाट हुन्छ है। त्यसपछि अब क्लिनिकल फिचरहरू के के हुनसक्छ त? जनरल सिम्टमहरू evening rise of temperature with night sweats, राति राति पसिना आउने, एभिनिङ राइज अफ साँझ साँझ चाहिँ टेम्परेचर बढ्ने, लो ग्रेड फिभर होइन, chronic cough and chest pain, loss of appetite that is anorexia. Anorexia भनेको के हो त? Loss of appetite and weight loss होइन, फ्याटिग थकान हुने। अनि स्पेसिफिक सिम्टमहरू के हो? Blood in cough that is hemoptysis, okay, afternoon fever, blood stain sputum. Sputum भनेको के हो? खकार, खकारमा के देखिन्छ त? खुन देखिन्छ, that is blood stain sputum है। अब डायग्नोसिस, कसरी डायग्नोसिस गरिन्छ त? इमेजिङ हेरौँ है। चेस्टको एक्सरे हेर्ने to detect abnormalities like Ghon focus or complex. Ghon फोकसको बारेमा एकैछिनमा यहाँनिर पढौँ है। गोन फोकस एकदमै इम्पोर्टेन्ट टपिक टर्म हो, के को लागि चाहिँ? ट्युबरक्लोसिसको लागि है। ल्याब टेस्टहरू अब एएफबी टेस्ट है, हेर त एसिड फास्ट बेसिलाई हो कि नै हो, त्यो एसिड फास्ट बेसिलाईलाई चाहिँ स्टेनिङ गर्ने टेक्निकलाई के भन्यो त? जिल निल्सन स्टेनिङ है, ZN staining. अर्को के हुन्छ? म्यान्टक्स ट्युबरकुलिन स्किन टेस्ट, यो पनि सुनेको छ होला नि है, म्यान्टक्स ट्युबरकुलिन स्किन टेस्ट। यसमा चाहिँ के गरिन्छ भनेपछि कुनै व्यक्तिमा चाहिँ के गरिन्छ, ट्युबरकुलिन इन्जेक्ट गरिन्छ र त्यसको 48 to 72 hour पछि चाहिँ के गरिन्छ त? चेक गरिन्छ केही पनि इन्ड्युरेसनको लागि या भनौँ अलिकति उठेको भाग जस्तो कि रियाक्सनले गर्दाखेरि एन्टिजेन एन्टिबडी, यदि त्यो मान्छे पहिल्यै नै होइन जसमा चाहिँ हामीले इन्जेक्ट गरियो नि, त्यो मान्छे यदि पहिले नै माइकोब्याक्टेरियम ट्युबरकुलोसिसले चाहिँ यदि उसलाई के गरेको रहेछ भने चाहिँ उसको शरीरभित्र रहेछ भने यसको अगेन्स्टमा के हुन्छ त? एन्टिबडी बनेको हुन्छ हो।
त्यो एन्टिबडिजले चाहिँ यो ट्युबरकुलिनसँग रियाक्ट गरेर के गर्छ त, तिम्रो छालामा अलिकति एलर्जी टाइपको इन्ड्युरेसन के अलिकति उठेको भाग जस्तो देखिन्छ होइन। त्यो चाहिँ 48 to 72 आवर्सको पछि चाहिँ चेक गरिन्छ र यो ड्युरेसनको डायमिटर हेरेर चाहिँ अनि त्यसपछि त्यो कस्तो छ त्यो टिबीको इन्फेक्सनको बारेमा पत्ता लाग्छ। यदि त्यो पेसेन्ट चाहिँ होइन, यसले चाहिँ के गर्छ भने चाहिँ मेनली भनेको लेटेन्ट टिबी इन्फेक्सनलाई पत्ता लगाउँछ। That is already patient चाहिँ इन्फेक्टेड छ भनेपछि चाहिँ त्यसमा चाहिँ एक्टिभ टिबी छैन र पहिले नै इन्फेक्टेड, एक्टिभ टिबीलाई होइन, जुन चाहिँ पहिले नै इन्फेक्टेड छ होइन, पहिले नै त्यो ब्याक्टेरियाले गर्दा इन्फेक्टेड भएको छ र शरीरमा एन्टिबडिज बनेको छ, त्यसको अगेन्स्टमा चाहिँ चेक गरिन्छ। ओके, म्यान्टोक्स ट्युबरकुलिन स्किन टेस्ट गरिन्छ। यति बुझ, धेरै बुझिराख्नु पर्दैन। स्पुटम कल्चर है, 3 कन्सिक्युटिभ मर्निङ स्याम्पल चाहिन्छ। अनि पोलिमरेज चेन रियाक्सन PCR। अनि फाइन्डिङ्सहरू के के हुनसक्छ त? वेट लस हुन्छ, night sweats, blood stain sputum. अब के हुन्छ भनेपछि घोन फोकस है, it's a primary lesion caused by Mycobacterium tuberculosis. Mycobacterium ट्युबरकुलोसिसले चाहिँ के गर्छ त, एउटा लिजन केमा, लङ्समा है। अनि subpleural and located in mid to upper lung zones, mid to upper lung जोन्समा हुन्छ होइन। Granulomatous inflammation detectable by X-ray if calcified or enlarged. यो के पनि होइन, it's a lesion हो के। भनेको मतलब के भयो, अब हेर यसको प्याथोजेनेसिस अलग्गै छ, त्यो चाहिराख्दैन होइन तिमीलाई। आयो ब्याक्टेरियाले आयो, ब्याक्टेरियाले गर्दा घाउ भयो रे, सिम्पल भाषामा घाउ भयो, ओके, घाउ भयो होइन। अनि त्यो घाउलाई चाहिँ के गर्छ भनेपछि पछि के हुन्छ, क्याल्सिफाइड हुन्छ हो, क्याल्सिफाइड भइदिन्छ। अनि त्यो देखिन्छ कि हामीले एक्सरे गर्दाखेरि यो क्याल्सिफाइड यसरी देखिन्छ, that is Ghon focus है। अब घोन कम्प्लेक्स भनेको के हो, यो घोन फोकसमा होइन के हुन्छ, यदि ब्याक्टेरियाले गर्दाखेरि यहाँ छेउको के हुन्छ लिम्फेटिक होइन, त्यो लिम्फेटिकलाई पनि अथवा एन्ड हाइलर लिम्फ नोड, यहाँनिर हाइलम हुन्छ होइन, लङ्समा हाइलम हुन्छ हो, त्यो हाइलममा चाहिँ, हाइलममा भएको चाहिँ हाइलर लिम्फ नोडहरूलाई पनि एफेक्ट गर्यो भने चाहिँ के भन्ने त, त्यसलाई Ghon complex, that is Ghon focus पनि हुनु पर्यो। ब्याक्टेरियाले चाहिँ लङ्समा भएको हाइलममा जुन हाइलर लिम्फ नोडहरू हुन्छ नि, हो यो हाइलर लिम्फ नोडलाई पनि एफेक्ट गर्यो भने चाहिँ that is Ghon complex. अनि ऱ्याङ्के कम्प्लेक्स भनेको के हो, fibrosis and calcification of a Ghon complex है। घोन फोकस भनेको प्राइमरी लेजन भयो, त्यो चाहिँ पछि के हुन्छ, क्याल्सिफाइड हुन्छ होइन। अनि त्यो फाइब्रोसिस एन्ड क्याल्सिफिकेसन, अब जुन घोन कम्प्लेक्स छ नि यसको चाहिँ के हुन्छ त, यदि फाइब्रोसिस एन्ड क्याल्सिफिकेसन भयो भने चाहिँ that is Ghon's complex है। ट्रिटमेन्ट अब हेर, मल्टिड्रग रेजिमेन MDR therapy भन्छ होइन। ओके, अब रिफाम्पिसिन हुन्छ, आइसोनियाजिड, पाइराजिनामाइड, इथेम्ब्युटल र स्ट्रेप्टोमाइसिन हुन्छ है। रिफाम्पिसिनले चाहिँ के गर्न सक्छ त, यसको साइड इफेक्टमा causes red secretion like sweat and urine, आरबाट rifampicin, आरबाट red secretion होइन। इथेम्ब्युटलमा only bacteriostatic drug, others are bactericidal. Bacteriostatic भनेको के हो र ब्याक्टेरिसाइडल भनेको के हो? ब्याक्टेरिसाइडल भनेको ब्याक्टेरियालाई सिद्धाउने, यसरी याद गर है। ब्याक्टेरियास्ट्याटिक भनेको स्ट्याटिक भनेको के हो, रोक्नु होइन त, स्थिर रहेको के, that is bacteria ग्रोथलाई रोक्ने मात्र के हो त, इथेम्ब्युटल है। ओके, अब पेरिफेरल न्युराइटिस के के हुनसक्छ त साइड इफेक्टहरू? पेरिफेरल न्युराइटिस भनेको caused by isoniazid due to the inhibition of vitamin B6 pyridoxine absorption. कस्तो हुन्छ भने चाहिँ भिटामिन B6ले चाहिँ हाम्रो तिम्रो नर्भको माइलिन सिथ बनाउनमा हेल्प गरेर हुन्छ होइन। अब यसले गर्दा चाहिँ के हुन्छ, आइसोनियाजिड खायो भने चाहिँ होइन यसको भिटामिन B6को एब्जर्प्सन हुँदैन, किनभने चाहिँ सेम सेम स्ट्रक्चर हुन्छ, जसले गर्दाखेरि चाहिँ ट्रान्सपोर्टरहरू चाहिँ यसले युज गरिदिन्छ, आइसोनियाजिडले भिटामिन B6 absorb हुन पाउँदैन है। अनि प्रिभेन्सनको लागि हामीले के दिन्छौँ त, vitamin B6 supplements are provided to TB patient undergoing treatment specially MDR therapy है। त्यसको लागि चाहिँ हामीले भिटामिन B6 supplement दिन्छौँ। पेरिफेरल न्युराइटिस भयो, किन भिटामिन B6 छैन अनि के भयो, हाम्रो माइलिन सिथ मजाले बनेन, जसले गर्दा न्युराइटिस भयो है। अनि streptomycin administer as an injectable, यसलाई चाहिँ के गरिन्छ त, इन्जेक्सनको रूपमा चाहिँ दिइन्छ। Other drugs rifampicin, isoniazid etcetera are taken orally, orally खाइन्छ है। डट्स भनेको के हो, directly observe treatment short course हो है। यसमा चाहिँ के हुन्छ भनेपछि त्यो पेसेन्टले चाहिँ डक्टरकै अगाडि या कुनै हेल्थ केयर प्रोफेसनलको अगाडि या कोही जिम्मेवार व्यक्तिको अगाडि बसेर चाहिँ उसले दबाई ठ्याक्कै टाइममा खान्छ है। Launch in Nepal in April 1996। यसमा के हुन्छ, इन्टेन्सिभ फेज भनेको 2 मन्थको लागि हुन्छ र कन्टिन्युएसन फेज भनेको 6 मन्थ्सको लागि हुन्छ। Okay, BCG vaccine protects against childhood TB हो। बिसिजी त नाम सुनेकै छ होला हैन। ओके, अब खास गरी के को लागि हो? चाइल्डहुडको लागि बिसिजी भनेको बच्चा ग्याङ हो के, बच्चा ग्याङको भ्याक्सिन हो। ओके, बुझ्यौ? ल, अब important days and centers. World TB Day 24th March. Both SAARC TB Center and National TB Center are in Bhaktapur नेपालमा छ। भक्तपुर नेपालमा चाहिँ के छ त? सार्कको टिबी सेन्टर र नेसनल टिबी सेन्टर। अब जिआरडियासिस एजेन्ट के हो त? Giardia lamblia, that is grand old man of intestine. कति सजिलो छ, जीबाट जिआरडिया ल्याम्ब्लिया, जीबाट grand old man of intestine. Okay, habitat के हो? Duodenum and upper jejunum of the small intestine. Okay, DJ duodenum र जेजुनम। मोड अफ ट्रान्समिसन अब कसरी? Same feco oral route, ingesting food, water or touching contaminated surface with infective cyst. यसको चाहिँ जुन सिस्टहरू छ नि, त्यो सिस्ट फर्म चाहिँ यदि त्यो कुनै पनि सर्फेसमा रहेछ र त्यो तिमीले टच भएर तिम्रो फुडबाट हुँदै भित्र गयो भने चाहिँ त्यसलाई के भनिन्छ? That is feco oral route. अब आऊ लाइफ साइकलको बारेमा। खासै धेरै याद गरिराख्नु पर्दैन, ठ्याक्कै लेखिदिएको छु यति है। फर्स्टमा आऊ, यहाँनिर हेर त, ingestion of dormant cyst, cyst फर्ममा भएकोलाई चाहिँ के भयो? इन्जेस्ट गरियो है। अनि गयो कहाँ गयो त भन त, यहाँनिर हेर त, ड्युडेनम एन्ड अप्पर जेजुनममा। त्यहाँ गइसकेपछि के भयो? एक्साइस्टेसन है, एक्सिस्टेसन है, भनेको मतलब सिस्ट फर्मबाट चाहिँ निस्कियो। अनि त्यसपछि ट्रोफोजोइट इमर्ज भयो है, टु एन एक्टिभ स्टेटमा इमर्ज भयो। त्यसपछि ट्रोफोजोइट केमा गयो त? अन्डरको एसेक्सुअल रेप्लिकेसनमा गयो हो। त्यसपछि not everyone exhibit symptom, सबैले सिम्टम देखाउँछ भन्ने छैन होइन। त्यसपछि के हुन्छ त? यो त थुप्रो भयो होइन, एसेक्सुअल रेप्लिकेसन भयो। अनि त्यसपछि के भयो त? इन्सिस्टेसन, फेरि सिस्ट डेभलप गर्यो during transit toward the colon. कोलोनतिर जाँदाखेरि चाहिँ के गर्यो त? यसले आफ्नो फेरि इन्सिस्टेसन सिस्ट फर्ममा गयो है। त्यसपछि cyst and trophozoites expelled in the feces. Both cyst पनि र ट्रोफोजोइट दुइटै चाहिँ केमा गयो त? फिसेसमा गयो। र आउटसाइड the host faeces त अब के हुन्छ? बाहिर निस्किन्छ हो। के हुन्छ त? फिसेस भनेको बाहिर निस्किन्छ हो, फिसेस बाहिर निस्किन्छ। त्यति बेला चाहिँ के हुन्छ त? सिस्ट फर्म मात्र चाहिँ के गर्छ? सर्भाइभ गर्छ है। त्यसपछि के हुन्छ? Cyst can survive for weeks to month in cold water होइन। अनि त्यसपछि फेरि त्यो फुड चाहिँ यता गयो, यहाँबाट गयो, यसरी कन्टिन्युएसन हुँदै जान्छ है। अब मलाई भन, यहाँनिर इन्फेक्टिभ स्टेज र फिडिङ स्टेज छ। इन्फेक्टिभ स्टेज भनेको सिस्ट, किन? किनकि सिस्ट जब जान्छ अनि बल्ल के हुन्छ त? इन्फेक्ट गर्छ हो। खाने भनेको के हो? सिस्ट फर्म खाइन्छ नि त, मतलब जसरी भए पनि फुडसँग जाने भनेको त्यो भनेको इन्फेक्टिभ हो। यो चाहिँ के हुँदो रहेछ त? क्वाड्रिन्युक्लिएटेड हुँदो रहेछ। यहाँ हेर त, 1 2 3 4 है, चारवटा के रहेछ त? न्युक्लियस रहेछ है। नन मोटाइल्स, ल्याक फ्लेजेला। अब सिस्ट फर्ममा छ। मलाई एउटा कुरा भन, यसरी सोच कि होइन, सिस्ट भनेको के हो? एउटा कुनै चिजलाई बाहिरबाट केही प्लास्टिक जस्तो ब्यागले कभर गरेको छ अरे भनेपछि यो हिँड्न सक्छ त? केही चिजले यसलाई गर्यो, यसलाई कभर गरिदियो अरे, अब यो कसरी हिँड्छ त? छैन, फ्ल्याजेला छैन, त्यसैले हिँड्दैन है। Can survive outside the host obviously. अनि फिडिङ स्टेज भनेको के भयो? ट्रोफोजोइट। ट्रोफोजोइट यहाँ त, यहाँ ट्रोफोजोइट भनेको के हो? खाने स्टेज, बाइन्युक्लिएटेड, 1 2 बाइन्युक्लिएटेड, दुईटा न्युक्लियस छ नि है। अनि हेज 8 फ्ल्याजेला, मोटाइल। कतिवटा फ्ल्याजेला छ त? 8वटा फ्ल्याजेला हुन्छ होइन। अनि के हुन्छ त? मोटाइल हुन्छ है। नझुक्क्यौ नि, सिस्ट फर्ममा चारवटा न्युक्लियाई होइन, अनि फिडिङ स्टेजमा के हुन्छ त? दुईवटा न्युक्लियाई। ओके, त्यसपछि हेज 8 फ्ल्याजेला, मोटाइल होइन, excreted in stool but dies in the environment. त्यसैले सर्भाइभ गर्न पाउँदैन यसले आउटसाइड इन्भाइरोमेन्टमा। आउटसाइड इन्भाइरोमेन्टमा सर्भाइभ गर्ने के हो? सिस्ट हो। ओके, सिम्टमहरू के के भयो त? जस्तै डाइजेस्टिभ एब्डोमिनल पेन हुने भयो, फ्याटी डायरिया, स्टेटोरिया है, स्टेटोरिया भनेको फ्याटी डायरिया हुन्छ, steatorrhoea. Diagnosis detection of cyst in the stool samples है। त्यसपछि ट्रिटमेन्ट कमन ड्रगहरू के भयो? मेट्रोनिडाजोल, टिनिडाजोल, सेक्निडाजोल, अल्बेन्डाजोल है। किनोट्सहरू भनेको के याद गर्नुपर्छ? Leading cause of diarrhoea in adults। अब रोटा भाइरस है, rota virus is the primary cause of diarrhoea in children. एडल्टमा के भयो त? यो भयो जिआरडियासिस भयो, के अरे जिआरडिया ल्याम्ब्लिया, जसले चाहिँ एडल्टमा चाहिँ एकदमै धेरै डायरिया गराउँछ, तर बच्चालाई सोध्यो भने के भयो त? रोटा भाइरस। ओके, यहाँनिर यसरी उ गरिदिन्छु है, इम्पोर्टेन्ट हो। 1 2 3 4 5 स्टार। रोटा भाइरस, रोता बच्चा के हुन्छ? रोता है, बच्चा रोता है। Okay, that is diarrhoea in children है। अनि outbreaks often occur in areas with poor hygiene, obviously such as hostels and cafeterias. त्यसैले होस्टेलमा बस्छौ भने अलिकति विचार गर्नु, आफूले आफ्नो के गर्यो प्रोपर हाइजिन चाहिँ राख्नुपर्छ। ओके, यो होइन कि होस्टेलमा बस्छु सबै कपडा उसले धोइदिन्छ, खाना मैले मजाले खाएको छु, सफा गरेको छु, मजाले आफ्नो चाहिँ के गर्नुपर्छ, हाइजिनमा चाहिँ ध्यान दिनुपर्छ है। अब एस्केरियासिस राउन्ड वर्मको बारेमा चाहिँ केयु 2010मा सोधेको छ, that is जुका है। के भन्छौ त तिमीले? जुका। यो त्यो होइन नि फेरि जुन के अरे शरीरको बाहिर टाँसिएर त्यो झाडीमा हिँड्दाखेरि टाँसिएर त्यो खुन चुस्नेवाला जुका होइन, यो भनेको मतलब जुका जुका नाम मात्र हो है यहाँको, यो चाहिँ पेटको जुका हो। एस्केरियासिस एजेन्ट के हो? एस्केरिस
लम्ब्रिकोइड्स है। It's a parasitic roundworm हो। प्यारासाइट भनेको के हो? जसले चाहिँ होस्टमा डिपेन्ड हुन्छ के को लागि त? आफ्नो खानाको लागि है। Okay, it is the largest nematode roundworm हैन, and also the largest intestinal parasite हो। ओके, अनि ह्युमन स्मल इन्टेस्टाइन कहाँनिर हुन्छ त यसको वासस्थान भनेको प्राइमेरली त जेजुनममा हैन, जेजुनममा बस्छ है। ओके, हाम्रो जिआरडिया कहाँ बसिरहेको थियो मलाई भन त? ड्युडेनम एन्ड अप्पर जेजुनममा है। भनेपछि एस्कारिस चाहिँ कहाँ बसिरहेको रहेछ त? जेजुनममा। मोड अफ ट्रान्समिसन कसरी हुन्छ त? इन्जेसन अफ एम्ब्रायोनेटेड एग है, embryonated eggs through contaminated food or water. Food or कुनै पनि खाना अथवा पानीमा चाहिँ यदि त्यसमा एम्ब्रायोनेटेड एग छ भने चाहिँ अनि त्यो चाहिँ इन्जेस्ट गरियो भने चाहिँ त्यो चाहिँ के हुन्छ, शरीरभित्र पुग्छ। ओके, इन्फेक्टिभ स्टेज के हो त? एम्ब्रायोनेटेड एग्स। यहाँ त 1 नम्बरमा के भयो? Adults in small intestine. Small इन्टेस्टाइनको कहाँ त? जेजुनममा है, एडल्टहरू रहेछ। त्यसपछि के भयो त? दुई मेल र फिमेल छ हो, रिप्रोडक्सन भयो, के भयो त? अनफर्टिलाइज्ड एग भयो है, will not undergo further डेभलपमेन्टमा जाँदैन। यदि अनफर्टिलाइज्ड एग हो भने, फर्टिलाइज्ड एग हो भने चाहिँ के हुन्छ त? यहाँ त के अरे फर्दर अन डेभलपमेन्ट भएर चाहिँ एम्ब्रायोनेटेड एग हुन्छ विथ L3 larva हुन्छ यसमा है। डेभलपमेन्ट हुँदै जान्छ अनि त्यहाँ चाहिँ के हुन्छ, L3 लार्भाको डेभलपमेन्ट हुन्छ अनि त्यो चाहिँ के हुन्छ त? इन्जेसन हुन्छ। ओके, इन्जेसन भइसकेपछि के हुन्छ त? त्यो कहाँ पुग्छ मलाई भन त? यहाँनिर स्मल इन्टेस्टाइनमा पुग्यो। ओके, स्मल इन्टेस्टाइनमा पुगिसकेपछि के हुन्छ? Hatch larva enter circulation and migrate to lungs. अब लार्भा चाहिँ ह्याच भएर के हुन्छ त? लङ्सतिर जान्छ। ओके, लङ्सतिर जान्छ अनि सेभेनमा चाहिँ के हुन्छ? Larva are coughed up and swallowed, reentering the gastrointestinal tract, maturation proceeds in the small intestine. Okay, अब यहाँनिरबाट फेरि आउँछ होइन, यो के अरे रेस्पिरेटरी सिस्टमबाट फेरि स्वालोड अप भएर चाहिँ केमा पुग्छ त? स्मल इन्टेस्टाइनमा भएर त्यहाँ ग्रो हुन्छ। ग्रो भइसकेपछि फेरि यसले आफ्नो के हुन्छ त? लाइफ साइकल फेरि बनाउँछ है। इन्क्युबेसन पिरियड कति हो त? 1 to 2 month. Life cycle हेर है, स्टुलमा के छ त? मान्छेको स्टुलमा के हुन्छ? फिसेसहरूमा एग्सहरू हुन्छ है। Eggs are passed in stool and require external maturation in soil. सोइलमा चाहिँ के हुन्छ? म्याच्योर हुन्छ। इन्जेसन भनेको अनि त्यो चाहिँ खायो। Infective embryonated eggs are ingested. हेर त के खाइरहेछ त? एम्ब्रायोनेटेड L3 larva भएको एम्ब्रायो है, एम्ब्रायो भएको चाहिँ के भइरहेछ त? त्यो एग चाहिँ खाइरहेछ। त्यसले गर्दा के अरे इन्फेक्टिभ स्टेज भयो त्यो। Larva in intestine, eggs hatch in the intestine releasing larva. यहाँनिर चाहिँ के हुन्छ? यो एग चाहिँ ह्याच भएर के आइरहेछ त? लार्भा निस्क्यो। ओके, त्यसपछि migration, larva penetrate the intestinal wall, लार्भाले intestinal वाललाई penetrate गर्यो अनि सर्कुलेसनमा पुग्यो and migrate to the lungs। त्यसपछि केमा गयो त? लङ्समा गयो। अनि from the lungs they ascend the trachea। त्यसपछि केमा आयो त? त्यो ट्र्याकियामा आयो हो, and are swallowed back into the gastrointestinal tract। फेरि इसोफ्यागस हुँदै त्यो कहाँ पुग्यो त? स्मल इन्टेस्टाइनमा पुग्यो। अनि म्याचुरेसन भनेको larva mature into adult worms in the small intestine। फेरि स्मल इन्टेस्टाइनमा गएर चाहिँ के भयो त? त्यो ठुलो वर्म बन्यो है। क्लिनिकल फिचरहरू के के छ त? डाइजेस्टिभ सिम्टम्सहरू एब्डोमिनल पेन भयो होइन, कन्स्टिपेसन हुन्छ, passing of worms in stool or vomit। र यसले चाहिँ के गर्छ, स्टुलमा चाहिँ के आइरहेछ भन त है, यो चाहिँ वर्म्स आयो होइन, वर्म नआएर पनि के हुन्छ त? फर्टिलाइज एगहरू पनि आउँछ। त्यो भनेको चाहिँ के हो त? इन्फेक्टिभ है, इन्फेक्टिभ स्टेज हुन्छ, त्यसमा एम्ब्रायोनेटेड एग्सहरू हुन्छ। ओके, त्यसपछि कम्प्लिकेसनमा के के हुन्छ? इन्टेस्टाइनल अब्स्ट्रक्सन अर अल्सर्स हुनसक्छ होइन। अनि obstructive jaundice due to bile duct ब्लकेजले गर्दाखेरि अब्स्ट्रक्टिभ जन्डिस हुनसक्छ, मालन्युट्रिसन हुनसक्छ, respiratory system if larvae migrate to the lungs, लङ्समा गएपछि के हुन्छ? रेस्पिरेटरी सिस्टमलाई अलिकति के गर्न सक्छ त? यसले एफेक्ट पुऱ्याउँछ होइन, जे भए पनि। अनि एफेक्ट गरिसकेपछि के हुन्छ? रेस्पिरेटरी सिस्टम हुन्छ। लफ्लर्स निमोनिया होइन, लोफ्लस निमोनिया हुन्छ, cough and difficulty in breathing। Diagnosis अब कसरी पत्ता लाग्छ त? स्टुल एक्जामिनेसन गर्ने होइन, एग्स are bile stained, एगहरू चाहिँ के हुन्छ? बाइल स्टेन्ड हुन्छ विथ थिक इरेगुलर म्यामिलेटेड अथवा वाटी एल्बुमिनस कोट्स हुन्छ यसमा है। हेर त यस्तो हुन्छ। ओके, त्यसपछि अनि अदर टेस्टहरू इमेजिङ, इक्जाम्पल एब्डोमिनल एक्सरे गर्न सकिन्छ, अनि इन्क्रिज इओसिनोफिल काउन्ट। अब यो कुरा चाहिँ याद गरेर राख, धेरै पटक सोधिरहेको हुन्छ, एकदमै इम्पोर्टेन्ट हो है। प्यारासाइटिक इन्फेक्सनमा शरीरमा के बढ्छ भनेर सोधिरहेको हुन्छ। इओसिनोफिल, वेट, इओसिनोफिल कहिले बढ्छ त? Parasitic increases in parasitic infection. Okay, त्यसपछि अब ट्रिटमेन्टमा आऊ। ट्रिटमेन्टमा के के हुन्छ त? एन्टिहेल्मिन्थिक ड्रग्सहरू मेबेन्डाजोल र एल्बेन्डाजोलहरू युज हुन्छ है। त्यसपछि किनोट्समा most common helminthic infection in Nepal हो है, के चाहिँ एस्कारिस। अनि त्यसपछि ascariasis, direct human to human transmission is impossible. Okay, human to human impossible कसरी भयो भन त? किनभने यो त स्टुलमा के आइरहेको हुन्छ त? एम्ब्रायोनेटेड एग आउँछ, त्यो चाहिँ इन्जेस्ट गरेपछि अनि बल्ल पो एफेक्ट हुन्छ नि त। डाइरेक्ट ह्युमनको ब्लडबाट ब्लडमा गइरहेछ त त्यसरी जाँदैन। ओके, इम्पोसिबल छ। अब आऊ अर्को ठुलो टपिक एड्स है। यो भनेको के हो? एक्वायर्ड इम्युन डिफिसियन्सी सिन्ड्रोम अथवा स्लिम डिजिज। र HIV is not equal to AIDS, HIV फरक हो एड्स, मतलब एड्स भनेको के हो? लास्ट स्टेज अफ HIV हो है, यसको लास्ट स्टेज। र HIV र एड्स फरक भन्छ। एड्स भनेको डिजिज भयो, acquired immune deficiency syndrome. HIV भनेको ह्युमन इम्युनो डेफिसियन्सी भाइरस, भाइरसले गर्दा, यसले गर्दा एड्स लागेको है। Also known as slim disease. Type pandemic disease हो with a concentrated epidemic in Nepal. Pandemic भनेको के हो? अल ओभर the world छ है। अनि फर्स्ट रिपोर्टेड केस कहाँ थियो त? युएसएमा 1981मा, नेपालमा चाहिँ 1988 है। नेपालमा धेरै छिटो भइरहेको रहेछ है यो। अनि एस्टिमेटेड केसेस इन नेपाल अहिले कति छ त? 60,000हरू। अनि कजेटिभ एजेन्ट है, कजेटिभ एजेन्ट भनेको के हो? कसले गर्दाखेरि चाहिँ यो डिजिज लाग्छ त? Human immuno deficiency virus, HIV भाइरसले गर्दा है। टु टाइप्स हुन्छ, HIV-1 भनेको मोर कमन हो र HIV-2 हुन्छ है। रेट्रो भाइरस हो। Okay, converts RNA to DNA using the enzyme reverse transcriptase. अब मलाई भन त, सेन्ट्रल डोगमा अफ लाइफले के भन्छ? सेन्ट्रल डोगमा अफ लाइफले के हुन्छ? डिएनए हुन्छ हो। डिएनएबाट के हुन्छ? ट्रान्सक्रिप्सन।
ट्रान्सक्रिप्सन भयो भने के भयो त? के बन्छ अरे? आरएनए बन्छ। आरएनएबाट चाहिँ ट्रान्सलेसन भयो भने के हुन्छ? प्रोटिन बन्छ हो। This is known as के हो त? सेन्ट्रल डोगमा अफ लाइफ है। ओके, तर यो भाइरसले के गर्छ त? आरएनएबाट डिएनए बनाउँछ। भनेपछि के भयो? रिभर्समा गयो कि नै? रिभर्समा गयो। कुन एन्जाइमले गर्दा रहेछ त? रिभर्स ट्रान्सक्रिप्टेज है। ओके, ल यो पनि इम्पोर्टेन्ट हो है, reverse transcriptase enzyme. HIV AIDS, यसको मोड अफ ट्रान्समिसन र क्लिनिकल फिचरहरू है। अब हेर त कसरी ट्रान्समिटेड हुन्छ त HIV? Use of non sterile syringes and टुल्सहरू। कुनै एचआइभी लगाएको पेसेन्टले चाहिँ है यो सिरिन्जहरू युज गरेर र त्यो चाहिँ अर्को मान्छेले युज गर्यो भने त्यसरी सर्छ। प्रेग्नेन्सी अथवा ब्रेस्ट फिडिङबाट सर्छ होइन। प्रेग्नेन्ट लेडीले चाहिँ यदि ऊ चाहिँ एचआइभी भएको लेडी चाहिँ प्रेग्नेन्ट छ भने उसको बच्चामा सर्ने एकदमै धेरै चान्स हुन्छ है। ब्लड ट्रान्सफ्युजन भयो अनि अर्ग्यान ट्रान्सप्लान्ट र अनप्रोटेक्टेड सेक्सबाट। अब कसरी सर्दैन त? फुड, ड्रिङ्क्स, युटेन्सिल्स सँगै एउटै थालमा राखेर खाँदाखेरि चाहिँ सर्दैन। इन्सेक्ट बाइटबाट पनि सर्दैन, किस अथवा टचबाट पनि सर्दैन, क्लोथ्स टावल्सहरू सँगै सेयर गर्यो भने पनि सर्दैन र टोइलेट अथवा सावर पनि सँगै सेयर गर्यो भने पनि सर्दैन। अब मोड अफ ट्रान्समिसन जस्तै सेक्सुअल कन्ट्याक्ट भयो, most common mode of transmission हो, एकदमै कमन मोड अफ ट्रान्समिसन हो। अनि heterosexual transmission is most common due to high numbers but homosexuals are at higher risk. Higher रिस्कमा चाहिँ के हुन्छ त? होमोसेक्सुअल्सहरू हुन्छ। चान्सेस अफ ट्रान्समिसन भनेको कति हो? 0.01% to 1% per sexual encounter है। चान्स हाई नै हो, ओके हुन्छ। ब्लड एन्ड ब्लड प्रोडक्ट्सहरूबाट जस्तै sharing needle, syringes, example IV drug युजर्सहरूमा अहिले चाहिँ अलिक धेरै नै कम भइसक्यो है। आइभी ड्रग युजरहरू बिचमा चाहिँ यो सर्ने जुन कार्यक्रम छ है, लाइक I mean यो सर्ने जुन यो मोड अफ ट्रान्समिसन छ नि यो एकदमै कम भइसकेको छ, तर एकदम 0% छ भनेर भन्न सकिँदैन, तर एकदम कम भइसकेको छ। इन्फेक्टेड किन कम भयो त? अहिले चाहिँ अब गभर्मेन्टको पोलिसीहरूले गर्दा जस्तै अब फ्री सिरिन्जेसहरू एभाइलेबल हुन्छ होइन, जसले नि किन्न मिल्छ, अनि उनीहरूमा चाहिँ चेतना लाइक के भन्छ नलेज हुन्छ, त्यो हुनाले चाहिँ है। ओके, इन्फेक्टेड ब्लड ट्रान्सफ्युजनबाट नि सर्छ। अनि hemophiliacs, people with bleeding disorders requiring regular blood transfusion are at higher risk. किनभने ब्लड ट्रान्सफ्युजन गर्दा के हुन्छ, यदि त्यो चाहिँ ब्लड चाहिँ इन्फेक्टेड रहेछ भने डाइरेक्ट हुन्छ है। त्यसपछि surgeons and medical professional who are expose to blood are also at higher risk है। Chances of transmission greater than 90%। Okay, त्यसपछि vertical transmission mother to child during delivery and breast feeding होइन, chances of transmission is greater than 30%। HIV is concentrated in blood, breast milk, semen, vaginal fluid and pus. तर केमा छैन मलाई भन त? हेर त, सँगै खाना खाइरहेछ भनेपछि थुकमा हुन्छ त? हुँदैन। ओके, अनि low concentration in CSF and amniotic फ्लुइडमा low concentration हुन्छ। Other body fluids like high unlikely to be transmitted through sweats, tears, saliva or urine छैन नि, एकदमै अनलाइकली नै ट्रान्समिटेड हुन्छ है। त्यसैले त खाना खाँदाखेरि चाहिँ के हुन्छ, सर्दैन, किनभने सलाइभामा एकदमै कम हुन्छ, स्वेटमा, टियर्समा अथवा युरिनमा। ओके, अब क्लिनिकल फिचरहरू चारवटा स्टेज हुन्छ। Okay, first one is acute viral stage है। यो भनेको कति हुन्छ त? 2 weeks to 2 मन्थसम्म हुन्छ है। फ्लू लाइक सिम्टम्स हुन्छ, similar to a common cold होइन। त्यसपछि फिभर हुन्छ, सोर थ्रोट हुन्छ, मलेज, हेडेक, फ्यारिन्जाइटिस होइन। अनि आइटिस भनेको के हो? इन्फ्लामेसन होइन। I mean इन्फ्लामेसनको लागि हामीले जस्तै फ्यारिङ्सको इन्फ्लामेसन भनेको फ्यारिन्जाइटिस, ओके, त्यस्तो हुन्छ। त्यसपछि this symptoms occurs in the first 2 weeks to 2 month हुन्छ after exposure, that is window period पछि त्यसलाई चाहिँ विन्डो पिरियड भनिन्छ। जब चाहिँ एउटा मान्छे चाहिँ एक्सपोज हुन्छ नि भाइरससँग, त्यसको 2 weeks to 2 मन्थसम्म चाहिँ के हुन्छ, एक्युट भाइरल स्टेज हुन्छ। त्यसपछि चाहिँ करिब 10 वर्षसम्म चाहिँ यो स्टेज 2 हुन्छ, असिम्टोमेटिक स्टेज है। The antibody test for HIV is positive. अब हेर, जब शरीरमा के हुन्छ, एचआइभी ह्युमन इम्युनोडेफिसियन्सी भाइरस छिर्छ नि, एन्टिजेनको रूपमा काम गर्छ हो। त्यसपछि के हुन्छ त, हाम्रो शरीरले इम्युनिटीले, हाम्रो शरीरको इम्युनिटीले के गर्छ, यसको अगेन्स्टमा के बनाउँछ त, एन्टिबडी बनाउँछ हो। यो एन्टिबडी चाहिँ होइन डिटेक्टिभ गर्यो भने के हुन्छ त, यसले चाहिँ शरीरमा एचआइभी छ भनेर भन्छ है। एन्ड the antibody test चाहिँ पोजिटिभ हुन्छ। The patient is generally asymptomatic होइन, केही पनि त्यस्तो सिम्टमहरू देखिन्न, except for generalize lymphadenopathy. That is हाम्रो शरीरमा के हुन्छ त, लिम्फ नोडहरू हुन्छ, ओके, जसमा के हुन्छ, लिम्फेटिक फ्लुइडहरू बग्छ, के को लागि, प्युरिफिकेसनको लागि। यदि त्यसमा चाहिँ कुनै ब्याक्टेरिया, भाइरस या कुनै पनि प्याथोजन छ भने त्यसलाई हटाउनको लागि। अनि यसभित्र के हुन्छ, बी सेल, टी सेलहरू हुन्छ, ओके, बुझ्यौ होइन, यति बुझ। अनि यहाँ चाहिँ के हुन्छ त, यो लिम्फ नोड चाहिँ सुन्निन्छ होइन, ठुलो हुन्छ, that is swelling हुन्छ यो स्टेजमा चाहिँ है। अब थर्ड स्टेज भनेको एड्स रिलेटेड कम्प्लेक्सहरू, अननोन फिभर हुन्छ lasting for more than 1 month, एक महिनाभन्दा बेसी चाहिँ के हुन्छ, फिभर भइरहेको छ। सिग्निफिकेन्ट वेट लस हुन्छ, more than 10% of body weight within 6 months, 6 महिनामा चाहिँ more than 10% of body weight घट्छ है। अनि known as slim disease due to rapid weight loss and opportunistic infection है। त्यसपछि इन्ड स्टेज भनेको एड्स भयो है। अपर्च्युनिस्टिक इन्फेक्सनहरू चाहिँ आर कमनली एसोसिएटेड विथ जस्तै tuberculosis, mycobacterium avium tuberculosis being the most common. यो त अब तिमीहरूलाई मैले भन्नै पर्दैन, सबैभन्दा अघि नै पनि भनिसकेको छ। माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिसद्वारा गरिएको चाहिँ ट्युबरकुलोसिस चाहिँ के हुन्छ त, एड्स पेसेन्टहरूमा सबभन्दा बढी देखिन्छ। अब जस्तै अपर्च्युनिस्टिक इन्फेक्सन भनेको कस्तो त, जस्तै हाम्रो शरीरमा नर्मल फ्लोराहरू लाइक भनौँ ब्याक्टेरियाहरू, इकोलाई भनेको के हो त, इकोलाई ब्याक्टेरिया हाम्रो शरीरको कोलोनमा हुन्छ हो, नर्मल्ली बसेको हुन्छ, भिटामिन के को के हुन्छ फर्मेसनको लागि हेल्प गर्छ। यो भनेको नर्मल फ्लोरा हो, उसले गटमा बस्न पनि पाइरहेको छ, हामीलाई चाहिँ भिटामिनको फर्मेसन गरेर गरिरहेछ है, हामीलाई हेल्प गरिरहेको हुन्छ। तर बाइचान्स मानिलिउँ यहाँनिर चाहिँ केही कारणले चाहिँ इकोलाईको या भनौँ न इरोजन भयो यहाँनिर, लाइक इकोलाईको होइन, हाम्रो शरीरको गटको इरोजन भयो र यसले चाहिँ केमा पायो त, ब्लडमा पायो। यदि ब्लडमा जाने बाटो पायो, मानिलिउँ यहाँनिर इरोजन भयो अरे, प्वाल पऱ्यो अरे, प्वाल परेर यो के भयो, ब्लड भेसलमा गयो, ब्लड भेसलबाट ब्लडबाट चाहिँ अरू डिफ्रेन्ट ठाउँमा गयो भने चाहिँ त्यहाँ त नर्मल फ्लोरा भएर बस्दैन। यदि लङ्समा गयो भने के गर्न सक्छ त, के अरे ल न्युमोनिया पनि कज गर्न सक्छ, थुप्रो अरू जस्तै बोनमा गयो भने अस्टियोमाइलाइटिसहरूदेखि लिएर थुप्रै डिजिजहरू कज गर्न सक्छ। That is known as opportunistic infection. Normally आफ्नो साइटमा बसिरहेछ भने चाहिँ केही पनि गर्दैन, that is normal flora भएर बस्छ होइन। तर यदि ब्लडबाट चाहिँ अर्को ठाउँमा गयो भने चाहिँ त्यसले आफ्नो इन्फेक्सन गर्छ है। Incubation period and window period है। इन्क्युबेसन पिरियड भनेको के हो, typically it takes 1 to 2 months after exposure for symptoms to appear. त्यो मान्छेमा जब एचआइभी छिर्यो त्यसपछि चाहिँ जब उसलाई चाहिँ सिम्टमहरू देखिन्छ नि, त्यो पिरियडलाई चाहिँ के भनिन्छ त, सिम्टम देखिनेसम्मको पिरियडलाई इन्क्युबेसन पिरियड भनियो। तर यहाँ चाहिँ विन्डो पिरियड हुन्छ, the time between infection and detectable HIV antibodies. हेर है, यहाँ चाहिँ विन्डो पिरियड केलाई भनिन्छ भनेपछि चाहिँ जब चाहिँ एचआइभी भित्र छिर्यो त्यसपछि चाहिँ जब एचआइभी एन्टिबडिजहरू शरीरमा बन्यो नि हो, यो एचआइभी एन्टिबडिजहरू डिटेक्टेड भयो नि, त्यो टाइमलाई चाहिँ के भनिन्छ, विन्डो पिरियड भनिन्छ। The patient may be infectious even though the test is negative, usually between 2 weeks to 2 month. यहाँ हेर त, अब स्टेज योमा वानमा चाहिँ के भनियो त, विन्डो पिरियड भयो है। यसमा चाहिँ के हुन्छ भनेपछि पेसेन्ट एक्सपोज भइसकेको हुन्छ तर सिम्टमहरू केही पनि देखिँदैन, असिम्टोमेटिक हुन्छ है। यसमा यो स्टेज टूमा। स्टेज वानमा चाहिँ के हुन्छ, एक्युट भाइरल स्टेजहरू हुन्छ है। यसमा चाहिँ के हुन्छ, सिम्टम चाहिँ देखिरहेको हुन्छ तर यति बेला चाहिँ एचआइभीको अगेन्स्टमा चाहिँ एन्टिबडी बनिसकेको हुँदैन। ओके, यति बेला चाहिँ इन्फेक्सन भइसकेको हुन्छ तर एन्टिबडी बनिसकेको हुँदैन। यो र यो पिरियडलाई के भनिन्छ त, विन्डो पिरियड भनिन्छ। अब how tumours presents in AIDS पेसेन्टमा है, अनि कापोसिस सार्कोमा र नन हजकिन्स लिम्फोमा, यो चाहिँ केमा देखिन्छ, एड्स पेसेन्टहरूमा देखिन्छ धेरै जस्तो है। लाइक अरूमा पनि देखिन्छ, यसमा चाहिँ एड्स पेसेन्टहरूमा चाहिँ यो देखिन्छ जनरली है।
Treatment HAART, highly active antiretroviral therapy हो। अनि antiretroviral drug like zidovudine, nevirapine and साक्विनाभिरहरू हुन्छ होइन। अनि अर्को डायग्नोसिस अफ HIV कसरी गरिन्छ? Screening test ELISA, enzyme linked immunosorbent एसेबाट गरिन्छ है। त्यस सेरोलोजिकल टेस्ट हो। अनि डायग्नोस्टिक टेस्ट चाहिँ वेस्टर्न ब्लड टेस्टबाट गरिन्छ। Note, World AIDS Day is observed on अथवा कहिले मनाइन्छ त? 1 डिसेम्बर भनेको नि फर्स्टमा है। एबाट के 1 फर्स्ट, डीबाट डिसेम्बर। ओके, अब आऊ टाइफोइड अथवा enteric fever. Enteric is related to के? इन्टेस्टाइन है। कजेटिभ एजेन्ट के हो त? Salmonella typhi, that is gram negative bacillus हो। होइन, humans are the only host for this pathogen. यो प्याथोजनको लागि चाहिँ ह्युमन मात्र चाहिँ के हो चाहिँ एउटा मात्र प्याथोजन हो है। Mode of transmission fecal oral route, spread through contaminated food and वाटरबाट चाहिँ हुन्छ है। यहाँ त इन्टेस्टाइनको फोटो पनि राखिदिएको छु, याद होस्। अनि इन्क्युबेसन पिरियड भनेको कति हुन्छ? टिपिकल्ली 10 to 14 डेजको लागि हुन्छ है। अनि यसमा चाहिँ अब क्लिनिकल फिचरहरू के के हुन्छ? High grade fever known as step ladder fever, fever rises in steps. कस्तो हुन्छ भनेपछि जस्तै आज कति छ अरे, ल 37 डिग्री सेल्सियस छ, ओके, बढ्यो हो, कति पुग्यो? 38 पुग्यो है। अब के हुन्छ? 38, 39, 40 पुग्यो अरे राइज भएर है। ओके, अब घट्छ, फिभर घट्छ, फिभर घट्दै गयो घट्दै गयो घट्दै गयो, 38सम्म पुग्यो है। तर 37मा चाहिँ पुग्दैन, 38सम्म पुग्यो अनि फेरि बढ्दै जान्छ, अनि फेरि घट्छ, फेरि बढ्छ, फेरि घट्छ, नर्मलमा चाहिँ आउँदैन, बुझ्यौ? ओके, यसलाई चाहिँ के भनियो त? Step ladder fever, that is fever rises in steps हुँदै राइज गर्छ। हेर त ब्याक्टेरिया छ, ब्याक्टेरियाले के गरिरहेछ? ल्याडर चढिरहेको छ फिभर है। भनेपछि के याद गर त? स्टेप ल्याडर फिभर हुन्छ है। र त मैले यहाँ अलरेडी हाइलाइटेड छ। त्यसपछि ग्यास्ट्रोइन्टेस्टाइनल सिम्टम्सहरू के के हुन्छ? कन्स्टिपेसन अथवा डाइरियाहरू देखिन्छ होइन, कन्स्टिपेसन र अर्को हो नजिया एन्ड भोमिटिङ देखिन्छ। रोज स्पट्सहरू, यहाँ त यस्तो स्पट्सहरू देखिन्छ, Small red spots on the trunk and chest appearing after 1 week of infection, seen in 30% of cases, specific to typhoid. टाइफोइडमा चाहिँ के हुन्छ? ट्रङ्क अथवा छातीमा चाहिँ 1 विक अफ इन्फेक्सनमा यस्तो स्मल रेड स्पट्सहरू देखिन्छ। हेडेक भनेको टाउको दुख्छ। रिलेटिभ ब्राडिकार्डिया, ब्राडी भनेको slow, cardia is related to heart, slow heart rate despite high fever. High fever भइसकेपछि चाहिँ के हुन्छ? हार्ट रेट बढ्नुपर्ने हो, तर पनि के हुन्छ? घट्छ। ओके, अब सिम्पली कसरी बुझ भनेपछि फिभर बढ्यो अरे, फिभर भयो अरे है। फिभर भएपछि के हुन्छ? बडीले त अब हिट त लुज गर्नु पर्यो, as a compensatory mechanism vasodilation हुन्छ। ओके, भ्यासोडाइलेसन भइसकेपछि के हुन्छ? भेसल्स खुल्यो, भेसल खुलिसकेपछि के हुन्छ त? ब्लड अब अघि जति प्रेसरमा गइरहेको थियो नि, प्रेसर कम भयो हो, ब्लडको प्रेसर कम भयो। अब ब्लडको प्रेसर कम भयो भने चाहिँ के गर्नु पर्यो त? हामीले चाहिँ अब ब्लड चाहिँ अलिक धेरै पुऱ्याउनु पर्यो। भनेको मतलब जस्तै अघि यत्रो पाइप थियो, यहाँबाट चाहिँ जति ब्लड आइरहेको थियो नि त्यो एउटा प्रेसरमा आइरहेको थियो, अब त्यो पाइप ठुलो भयो अरे भनेपछि प्रेसर घट्यो, प्रेसर घट्यो। प्रेसर बढाउनलाई चाहिँ हामीले के हाल्नु पऱ्यो त? बढी अब यसमा चाहिँ फ्लुइड हाल्नु पऱ्यो हो। फ्लुइड बढी हाल्नको लागि चाहिँ के गर्नु पऱ्यो? हार्टले चाहिँ छिटो छिटो बिट गरेर छिटो छिटो पम्प गरेर निकाल्नु पऱ्यो ब्लड। सो हार्ट रेट बढ्नुपर्ने हो, तर यहाँ चाहिँ के भयो? घट्यो। सिम्पली त्यसरी बुझ है, अहिले धेरै कम्प्लिकेटेड नगरौँ। अनि रिलेटिभ न्युट्रोपेनिया होइन, पेनिया भनेको के हुन्छ? घट्नु हो। कसरी याद गर? पेनी भनेको के हुन्छ भन त? सानो हुन्छ कि नै, थोरै थोरै पैसा हो कि नै, थोरै पैसा हो पेन्नी भनेको होइन। त्यसपछि के हुन्छ? पेनिया भनेको थोरै, न्युट्रो भनेको न्युट्रोफिलसँग, that is neutrophil भनेको के हो? White blood cell. So low white blood cell count है। Diagnosis of typhoid, blood culture first विकमा, त्यसपछि Widal test, antigen antibody test गर्न सकिन्छ सेकेन्ड विकमा, स्टुल कल्चर गरिन्छ थर्ड विकमा र युरिन कल्चर गरिन्छ फोर्थ विकमा है। अनि बोन म्यारो कल्चर पनि गरिन्छ, most sensitive but not commonly use in practice. अब मलाई भन, तिमी सिम्पल क्लिनिकमा जान्छौ रे, क्लिनिकमा गएर पनि ए मलाई त टाइफाइड भएछ भनेर पत्ता लाग्छ है, त्यहाँ चेक हुन्छ। अब त्यहाँ थोरै नै बोन म्यारो कल्चर गरिन्छ त, गरिँदैन नि त जनरल्ली है। अनि त्यो बोन म्यारो निकाल्ने उ गर्ने कामहरू पनि त्यो प्र्याक्टिसमा खासै गरिँदैन, तर सेन्सिटिभ एकदमै धेरै हुन्छ। एन्टिबायोटिक्स अब कमनली सेफ्ट्रायोक्जोन, सिप्रोफ्लोक्साजिन अर क्लोरमफेनिकलहरू दिइन्छ है। ओके, त्यसपछि ट्रिटमेन्ट फर टाइफाइड अथवा इन्टेरिक फिभरको लागि चाहिँ अब एन्टिबायोटिक्सहरू, ए यहाँ डबल लेखेको रहेछ है, एन्टिबायोटिक्स सिप्रोफ्लोक्साजिन, क्लोरामफेनिकल र एमोक्सासिलिन। ओके, त्यसपछि की पोइन्ट्सहरू के के याद गर्नु पऱ्यो त इन्टेरिक फिभरमा? This term is used because typhoid primarily affects the small intestine. किन? एन्टेरिक भनेको के भयो त? इन्टेस्टाइनसँग रिलेटेड भयो है। त्यसपछि पेयर्स प्याचेजमा टाइफाइडले केलाई एफेक्ट गर्छ त? पेयर्स प्याचेजलाई, which are cluster of lymphoid tissue in the ileum. इलियममा चाहिँ लिम्फोइड टिस्युको चाहिँ क्लस्टर हुन्छ, that is pairs प्याच भन्ने होइन, हो त्यसलाई चाहिँ एफेक्ट गर्छ र यो एकदमै इम्पोर्टेन्ट हो। 2 3 4 पेयर्स प्याचेजमा एफेक्ट गर्छ भनेर एकदमै ठुलो इम्पोर्टेन्ट पोइन्ट हो। त्यसपछि क्रोनिक क्यारियर्सहरू चाहिँ के के हुन्छ? In chronic carriers or latent स्टेजेसमा Salmonella typhi can be found in the gall bladder and biliary ट्रीमा। गल ब्लाडरहरूमा चाहिँ धेरै पाइन्छ होइन। टाइफोइड म्यारी भनेको चाहिँ a famous case of chronic carrier हो, जसले चाहिँ के गर्छ, डिजिजलाई स्प्रेड गर्यो to others without showing symptoms herself. ऊ चाहिँ के थियो, कुक थियो है। कुक भएको हुनाले उसको हातबाट पकाएको खानेकुराहरू खाँदाखेरि, अब त्यस्तो पकाएको मतलब कन्टामिनेटेड भयो क्या, जस्तै उसले हाच्छिउँ गर्यो होला, केही गर्यो होला, फेको ओरल रुटबाट, जस्तै टोइलेट गएर हुन्छ नि, हात सात मजाले नधोएर ब्याक्टेरिया त्यहीँ थियो र त्यो फुडमा कन्टामिनेटेड भएको थियो र अर्को मान्छेलाई गयो भने त्यसरी ट्रान्समिसन भयो है। त्यसैले ऊ चाहिँ क्यारियर थियो। ऊ क्यारियरलाई चाहिँ के हुन्छ, आफू चाहिँ सिम्टोमेटिक हुँदैन तर के अरे ब्याक्टेरिया चाहिँ ट्रान्सफर गर्न सक्ने क्षमता भयो है उसलाई। अब आऊ non communicable disease, that is tumor अथवा नियोप्लाजम भनेको नि यिनीहरू के हो त, नन कम्युनिकेबल डिजिज हो, सर्दैन है। ट्युमर अथवा नियोप्लाजम भनेको के हो? Abnormal growth or division of cell. Generally तिम्रो शरीरको हरेक सेल, जनरल्ली भनिरहेको छु है, डिभाइड हुन्छ हो। अब के डिभाइड हुँदैन भनेर भन्छौ भने जस्तै मसल सेल एउटा लिमिटमा पुगिसकेपछि त्यो अब फर्दर अन डिभाइड हुँदैन है। अब हेर के हुन्छ, डिभिजन अफ सेल हुन्छ हो। अब तर यो नियोप्लाजम भनेको के हो चाहिँ एकदमै धेरै डिभाइड हुने रे, बुझ्यौ? एकदमै धेरै डिभाइड भयो भने चाहिँ त्यसलाई के भनिन्छ त? जनरली डिभिजन अफ सेल भनेको चाहिँ by nature it is the most needed thing हो होइन, निडेड थिङ हो। तर चाहिँ यो चाहिँ एक्सेसिभ भयो भने चाहिँ के भनिन्छ त? यसलाई नियोप्लाजम भनिन्छ। भनिन्छ नि चिनी धेरै भयो भने के हुन्छ, तितो हुन्छ, हो त्यस्तै हो। ओके, अब की टर्म्सहरू के भयो? अन्कोलोजी भनेको study of tumors and their treatment है। अन्कोजिन भनेको a gene that causes cancer. Okay, carcinogen भनेको an agent that can cause cancer. त्यसपछि टाइप्स अफ ट्युमर, एउटा बिनाइन हुन्छ, अर्को म्यालिग्नेन्ट हुन्छ, स्लो ग्रोइङ हुन्छ, एकदमै ढिलो ग्रो हुन्छ है, 20-30 वर्ष लाग्न सक्छ त्यसलाई चाहिँ के हुन्छ, ठुलो अलि ठुलो डल्लो बन्नमा एकदमै स्लो ग्रोथ हुन्छ। वेल अर्गनाइज एन्ड इन्क्याप्सुलेटेड हुन्छ, मजाले हुन्छ र क्याप्सुलले बाँधिएको हुन्छ। Okay, do not spread to other sites, that is no metastasis. Metastasis भनेको कस्तो भनेपछि जस्तै खुट्टामा ट्युमर भयो होइन, क्यान्सर भयो कुनै एपिथेलियल टिस्युको मानिलिउँ भनेपछि त्यो चाहिँ यदि ब्लडबाट भएर चाहिँ अर्को लङ्समा पुग्यो भने चाहिँ that is metastasis. Lungs या कुनै पनि आफ्नो पोइन्ट अफ ओरिजिनभन्दा अर्को ठाउँमा गयो भने चाहिँ that is metastasis होइन। तर यो बिनाइन ट्युमरमा हुँदैन है। अनि prefix oma is commonly use, जस्तै example adenoma is a benign glandular tumor, hemangioma भनेको ब्लड भेसलको नियोप्लाजम। यसरी के गरिन्छ, ओमा भन्ने चाहिँ युज गरिन्छ के। ओके, त्यसपछि म्यालिग्नेन्ट ट्युमर भनेको एकदम फास्ट ग्रोइङ हुन्छ होइन। बिनाइनको चाहिँ वेल अर्गनाइज थियो भनेपछि यसको डिसअर्गनाइज सेल ग्रोथ हुन्छ, can spread है, मैले भनिसकेँ मेटास्टासाइज गर्न सक्छ म्यालिग्नेन्ट ट्युमरले है, to other distant sites usually through lymph or ब्लडबाट। अनि अर्को हुन्छ बडी क्याभिटीमा पनि हुन्छ है, बडी क्याभिटीमा पनि स्प्रेड गर्न सक्छ। अनि prefix carcinoma or sarcoma is used depending on tissue type. Example adenocarcinoma for malignant gland tumor है। ओके, कार्सिनोमा के को लागि युज हुन्छ त? एपिथेलियल ट्युमरको लागि, एपिथेलियल सेलबाट भएको छ। सार्कोमा भनेको मेजेन्काइमल सेलबाट भएको छ भने है। ओके, ल टाइप्स अफ म्यालिग्नेन्ट ट्युमर्सहरू। Carcinomas, malignant tumors derived from epithelial cells, example skin, lung, gastric, cervical cancers. अनि sarcomas, malignant tumors derived from connective and muscular tissues, example cancer of bones, muscles, cartilage है। ल्युकेमियाज भनेको के हो? ब्लड क्यान्सर हो। Abnormal increase of white blood cells due to excessive formation in the bone marrow. Bone म्यारोमा चाहिँ के हुन्छ? ब्लड सेल्सहरू फर्म हुन्छ, त्यो एकदमै धेरै भयो भने चाहिँ that is leukaemia है। डायग्नोसिस अफ क्यान्सर कसरी हुन्छ? हिस्टोप्याथोलोजिकल टेस्ट, बायोप्सी लिने होइन। Tissue is taken from the suspected site and examine for cancerous चेन्जहरू छ कि नै त्यसको बारेमा चाहिँ चेक गरिन्छ। ओके, इमेजिङ टेस्टहरू एक्सरे गर्न सकियो, CT scan, MRI for supporting diagnosis है। ट्रिटमेन्ट अफ क्यान्सर भनेको एउटा surgery, removal of the tumour, अर्को chemotherapy like drugs like cisplatin and vincristines are use to destroy cancer cells. अनि radiotherapy, the use of radiation to shrink or kill cancer cells है। Cancer by gender and type. Common cancer मेलमा lung cancer is the most common है। मेलमा के हुन्छ? Lung cancer is the most common. किन? मेनले धेरै मेलहरूले के खान्छ त? स्मोकिङ गर्छ भनेर याद गर। ओके, फिमेलमा ब्रेस्ट क्यान्सर एकदमै के हुन्छ and cervical cancer are more prevalent. Okay, अनि यो चाहिँ किन के अरे मेलमा छैन भनेर नसोधा है। ओके, चिल्ड्रेनमा धेरै के हुन्छ? ब्लड क्यान्सरहरू, example leukemia are common with lung cancer also a significant type. Okay, ल यसलाई पनि सिधै गरिदिउँ न त। ओके, ल भन त मेलमा सबैभन्दा के रहेछ त्यो धेरै? Lung cancer. Breast cancer risk factors भनेको more common in nulliparous females, women who have never given birth. त्यस्तो वुमनहरू जसले चाहिँ बर्थै दिएको छैन उनीहरूमा चाहिँ के हुन्छ? धेरै ब्रेस्ट क्यान्सर हुने चान्स हुन्छ। स्क्रिनिङ टेस्टमा मेमोग्राम गर्ने, ब्रेस्टको एक्सरे गरिन्छ है। सर्भाइकल क्यान्सर रिस्क फ्याक्टर भनेको more common in multiparous females, those with multiple birth. बच्चा नपाउनेमा चाहिँ ब्रेस्ट क्यान्सर धेरै, बच्चा धेरै पाएकोमा चाहिँ के त सर्भाइकल क्यान्सर हुने चान्स धेरै हुन्छ। स्क्रिनिङ टेस्ट यसमा के गरिन्छ त? Pap smear is use for early detection and it is most important question भन्छु म चाहिँ एउटा है। प्याप स्मियर टेस्ट चाहिँ गरिन्छ के को लागि? सर्भाइकल क्यान्सरको लागि। ल त यो पनि प्याप स्मियर टेस्ट है, यो पनि याद गरिराख है। त्यसपछि आऊ सोसियल्ली सिग्निफिकेन्ट डिजिजहरूमा जाऊँ। ड्रग अब्युज भनेको डिफाइन्ड बाई WHO के हो? As using substance to alter physiological or pathological states for personal benefit. आफ्नो बेनिफिटको लागि चाहिँ यदि फिजियोलोजिकल अथवा प्याथोलोजिकल स्टेट चेन्ज हुनको लागि चाहिँ युज गरियो भने चाहिँ त्यसलाई के भनिन्छ त? ड्रग अब्युज भनिन्छ। ड्रग एडिक्सन भनेको regular abuse to experience the drugs effect. कस्तो भने चाहिँ अब रेगुलर रूपमा खानै पऱ्यो अरे, जस्तै गाउटको बिरामी छ, that is बाथरोग है। अब उसले चाहिँ एनएसएआइडी खानु पऱ्यो अरे, एनएसएआइडी भनेको पेन किलर टाइपको है। अब उसले चाहिँ रेगुलर रूपमा खानु पऱ्यो अरे, that is not addiction. तर यदि कोही मान्छेले त्यो ड्रग चाहिरहेको छैन र रेगुलर रूपमा खाइराख्नु पऱ्यो, मतलब उसले खानु पऱ्यो आफ्नो पर्सनल प्लेजरको लागि भन्यो भने चाहिँ that is drug addiction है। ड्रग डिपेन्डेन्स भनेको the compulsive need to take a drug regularly due to its psychic effect or to avoid withdrawal सिम्टम्सहरूलाई मैले भनिसकेँ, लङ टर्मसम्म खाइराख्यो भने that is drug dependence. Dependence टाइप्सहरू के के हुन्छ? एउटा साइकोलोजिकल डिपेन्डेन्स, अर्को फिजिकल डिपेन्डेन्स। जस्तै a person needs the drug for the pleasurable mental effects. आफ्नो दिमागलाई चाहिँ के गर्नलाई चाहिँ उसले प्लेजर गराउनको लागि चाहिँ खानु पऱ्यो त्यो ड्रग चाहिँ। Causing withdrawal symptoms like headache, poor judgement and trembling. उसले चाहिँ अब खाइराख्नु पऱ्यो, हरेक दिन खान्छ अरे, आज खाएन भने चाहिँ उसलाई विथड्रल सिम्टमहरू देखिन्छ ल, जस्तै टाउको दुख्ने, पुवर जजमेन्ट गर्ने अनि ट्रेम्बलिङहरू देखिन्छ है। अनि फिजिकल डिपेन्डेन्स भनेको results from chronic use of a drug where discontinuation leads to physical withdrawal symptoms due to tolerance. उसले चाहिँ धेरै समयसम्म खाइरहेको छ होइन, अनि अब विथड्र गऱ्यो भने फिजिकल सिम्टमहरू देखिन्छ, that is physical dependence भयो। क्लासिफिकेसन अफ ड्रग्स हेरौँ है। Psychotropic drugs, that is mood altering ड्रग्सहरू हो। This alter behaviour, consciousness and perception.
बिहेभियर चेन्ज गराउन सक्छ, कन्सियसनेस मान्छे बेहोसीको हालतमा पनि बनाउन सक्छ, अनकन्सियस गराउन सक्छ, कन्सियसनेसलाई चेन्ज गराउन सक्छ। एन्ड पर्सेप्सन, त्यो देखिने उसको पर्सेप्सन कस्तो छ मान्छेको त्यो चेन्ज गराउँछ है। साइकोट्रोपिक, साइको भनेको कस्तो साइको रहेछ भनेर भन्छ नि, that is mind mood altering ड्रगहरू है। फर्स्टमा सेडेटिभ एन्ड ट्राङ्क्विलाइजर अथवा एन्जियोलाइटिक्स। अब हेर, एन्जियो भनेको के हो? एन्जाइटी हो, अनि एन्जाइटी त्यसपछि लाइटिक भनेको के हो? टुटाउनु हो। सो लाइटिक भनेको ब्रेकडाउन भनेपछि के हो त? एन्जाइटीलाई टुटाउने रे। Sedatives calm without inducing sleep, निन्द्रा लगाउँदैन तर तिम्रो दिमागलाई शान्त बनाउँछ है सेडेटिभले एन्ड ट्राङ्क्विलाइजरहरूले। ट्राङ्क्विलाइजर्स रिड्युस एन्जाइटी, एन्जाइटी ट्राङ्क्विलाइजरले चाहिँ के गर्छ? एन्जियोलाइटिक भनिसके होइन, that is एन्जाइटीलाई घटाउँछ है। इक्जाम्पल्स के के हो त? बार्बिट्युरेट्स अनि सेडेटिभ्स भयो, क्लोरप्रोमाजिन भयो, डायजेपाम भयो होइन, फेनोथायाजिन्स अथवा ट्राङ्क्विलाइजर्सहरू है। अनि अपिएट्स अथवा नार्कोटिक्सहरू के के छ त? Derive from opium from the poppy plant, देख्यो होला नि पप्पी प्लान्ट त है। These have pain relieving effects हुन्छ। ओके, यिनीहरूमा चाहिँ के हुन्छ? पेन रिलिभिङ एफेक्ट्सहरू हुन्छ। Euphoria or extreme happiness is a common effect. यसको इफेक्ट के हुन्छ त? एकदम खुसी हुने है। एक्जाम्पल ब्राउन सुगर भयो, डाइएसिटाइल मर्फिन हाइड्रोक्लोराइड। मर्फिनहरू चाहिँ केमा पर्छ त? अपिएट्स नार्कोटिक्समा पर्छ। अनि स्टिमुलेन्ट्स, मुड एलिभेटर्सहरू, यो चाहिँ के हो? सेडेटिभ एन्ड सेडेटिभ भयो। सेडेटिभले के गराउँछ? कामनेस गराउँछ है। अनि ट्राङ्क्विलाइजर भनेको एन्जाइटीलाई हटाउँछ। अपिएट्स नार्कोटिक्सले के गर्छ त? पेन रिलिभिङ एफेक्ट हुन्छ। मर्फिनहरू है, मर्फिन के को लागि? पेन किलरको रूपमा चाहिँ युज गरिन्छ है। अब स्टिमुलेन्ट्स भनेको चाहिँ स्टिमुलेट गर्ने के, उत्तेजना बनाउने। That is increases CNS activity and causes heightened alertness, alert गराउँछ क्या। Examples caffeine in coffee, tea and cola ड्रिङ्क्सहरू। Amphetamines and cocaine are strong stimulants. जस्तै यो है, एम्फिटामाइन र कोकेन भनेको चाहिँ के हो त? स्ट्रङ स्टिमुलेन्ट्स हो। अब जस्तै जो मान्छेले चाहिँ नाइटमा ड्राइभिङ गर्नुहुन्छ उहाँहरूले के लिन्छ त? एम्फिटामाइन, that is गुट्काहरूमा पनि के हुन्छ त? एम्फिटामाइन। धेरैजनाले गुट्का खाने बानी हुन्छ। गुट्काले के गराउँछ त? निन्द्रा भगाउँछ, किनभने चाहिँ यसमा एम्फिटामाइन हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ? हाई अलर्टनेस हुन्छ है। Cocaine alkaloid is obtained from the leaves of Erythroxylum coca. Coca प्लान्टबाट चाहिँ के हुन्छ त? कोकेन। हेर सोधिसकेको छ 2001मा। अब साइकोट्रोपिक ड्रग्सहरूमा कुन कुन पढियो त? सेडेटिभ एन्ड ट्राङ्क्विलाइजर पढियो, अनि अपिएट नार्कोटिक्सहरू पढियो, स्टिमुलेन्ट्स पढियो। अब हेलुसिनोजेन्सहरू है। हेलुसिनोजेन, हेलुसिनेटिङ भनेको के हो? एउटा छ अर्को देख्ने है। एलएसडी, लाइसर्जिक एसिड डाइथाइलामाइड है। A powerful hallucinogen also known as superman drug भनिन्छ। Derive from the Claviceps purpurea, ergot फङ्गसबाट चाहिँ डिराइभ हुन्छ होइन। सुपरम्यान ड्रग भयो एलएसडी, यसबाट सुपरम्यान ड्रग है। अनि चरस, गाँजा and bhang, these are obtained from the cannabis sativus, hemp प्लान्टबाट होइन। कमनली युज इन रिक्रेसनल सेटिङ्सहरूमा युज गरिन्छ। ओके, कोल्ड टर्की मेथडमा है के हुन्छ त? ड्रग एडिक्सनलाई चाहिँ सडनली छोडाउँछ है, ड्रग दिँदै दिन्न खानालाई। अनि मेथाडोन भनेको के हो? Use as a treatment for morphine addiction, helping reduce withdrawal सिम्टमहरूलाई चाहिँ। जस्तै मर्फिन खाइराखेको मर्फिन एडिक्सन व्यक्तिलाई चाहिँ एक्कासी मर्फिन छोड्यो भने विथड्रल सिम्टमहरू देखिन्छ। विथड्रल सिम्टम भनेको चाहिँ उसले त्यो ड्रगमा डिपेन्डेन्स भइसकेको छ अनि एक्कासी छोड्दाखेरि चाहिँ सिम्टमहरू देखिन्छ क्या। हो, त्यसलाई कम गराउनको लागि चाहिँ हामीले के खान्छ त? मिथाडोन है। अब आऊ स्मोकिङको बारेमा है। Tobacco is the most commonly abused substance in Nepal, with the country ranking third globally for male smokers and first among female smokers. Female स्मोकर्सहरू धेरै भएको भनेको चाहिँ फर्स्ट हो र मेल स्मोकर्सहरू धेरै भएको भनेको थर्डमा पर्छ ग्लोबल्ली है। टोब्याको प्लान्ट्स भनेको Nicotiana tabacum and Nicotiana rustica from the Solanaceae family are used to produce smoking products है। टोब्याको स्मोक कन्टेन्स हार्मफुल सब्सटेन्सहरू के के हुन्छ त? लाइक कार्बन मोनोक्साइड, सिओ होइन, reduces oxygen supply in the body. कसरी त? किनकि हेमोग्लोबिनको चाहिँ अक्सिजनसँग भन्दा सिओसँग चाहिँ 200 टाइम्स मोर एफिनिटी हुन्छ है। भनाइको मतलब यदि तिमीले अक्सिजन र CO carbon monoxide हेमोग्लोबिनलाई दियो भने हेमोग्लोबिनले के समात्छ त? कार्बन मोनोअक्साइडलाई 200 टाइम्स बढी मन पराउँछ अक्सिजनभन्दा। भनेपछि उसले अभियसली कार्बन मोनोअक्साइड समात्ने भयो। भनेपछि यसको कारणले के हुने भयो? शरीरमा अक्सिजनको लेभल घट्छ है। Ammonia contributes to respiratory irritation है। अनि यसमा निकोटिन हुन्छ जसले के काम गर्छ त? The addictive stimulant in smoking, addictive substance हो है। टार हो अ कार्सिनोजेन। कार्सिनोजेन भनेको के हो? क्यान्सर कज गर्न सक्ने एजेन्ट हो है। That is responsible for causing lung cancer गराउनलाई चाहिँ के को मुख्य भूमिका रहेछ त? टारको है। हार्मफुल इफेक्ट्स भनेको के हुन्छ? Lung cancer, chronic bronchitis, emphysema भनेको यो के हो त? सिओपिडी, ओके, डिजिज हो होइन, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज हो एम्फाइसेमा, क्रोनिक ब्रोङ्काइटिस होइन, लङ क्यान्सर हुनसक्छ, oral cavity and oesophageal cancer हुनसक्छ, myocardial infarction that is heart attack हुनसक्छ, एथेरोस्क्लेरोसिस हार्डेनिङ अफ आर्टरिज अथवा आर्टेरिजमा गएर कोलेस्ट्रोलहरू जम्मा हुनसक्छ होइन। अनि peptic ulcers and gastric cancer हुनसक्छ। वर्ल्ड एन्टी टोब्याको डे भनेको celebrated on 31st May to raise awareness about the dangers of tobacco, 31st मेमा गरिन्छ है। Alcoholism, alcohol acts as a depressant on the central nervous system. Central nervous सिस्टममा के काम गर्छ त? डिप्रेसेन्टको काम गर्छ होइन। Alcohol abuse is one of the most common forms of addiction world wide. World wide हेर्ने हो भने चाहिँ के हो चाहिँ एल्कोहल अब्युज चाहिँ one of the most common हो स्मोकिङ भन्दा पनि। Absorption, most alcohol is absorb through the stomach. अनि metabolism, 90% of alcohol is metabolized in the liver. लिभरमा चाहिँ मेटाबोलिजम हुन्छ एल्कोहलको। The remaining 10% is eliminated through the lungs, skin and किडनिजबाट चाहिँ निस्किन्छ। Gamma glutamyl transferase, gamma GT, this enzyme is elevated in chronic alcoholics. Alcoholics एकदम धेरै क्रोनिक एल्कोहोलिक्स छ भने त्यसमा चाहिँ के हुन्छ? गामा जिटी चाहिँ के हुन्छ? एलिभेटेड हुन्छ। And is often used as a diagnostic marker for alcohol related liver ड्यामेजको लागि चाहिँ के गरिन्छ? डायग्नोस्टिक मार्करको रूपमा युज गरिन्छ। डायग्नोस्टिक मार्करको रूपमा युज गरिन्छ। अब आऊ effects of alcohol on the CNS. Central nervous सिस्टममा चाहिँ के के एफेक्ट हुन्छ त? Decreases CNS activity. Alcohol acts as central nervous सिस्टमको डिप्रेसनको रूपमा चाहिँ काम गर्छ है। Uncoordinated movements and loss of balance, this is due to alcohol's effect on the cerebellum. यहाँनिर है, एल्कोहलले चाहिँ सेरेबेलममा चाहिँ के गर्छ त? एफेक्ट गर्ने हुनाले चाहिँ यसले चाहिँ ब्यालेन्सलाई चाहिँ ब्यालेन्स चाहिँ मिल्दैन। तर मान्छे कसरी हिँड्छ भन त? लडखडाउँदै हिँड्छ नि, सो ब्यालेन्स गर्न सक्दैन। The part of the brain responsible for coordination and ब्यालेन्सको लागि सेरेबेलम चाहिँ रेस्पोन्सिबल हुन्छ र जब सेरेबेलमलाई चाहिँ एफेक्ट गर्छ नि त्यसले चाहिँ ब्यालेन्स राख्न सक्दैन। अनि एफ्रोडिजियाक एफेक्ट है, alcohol can increase sexual desire, though this effect is often temporary and may impair sexual performance in the long term. Long टर्ममा चाहिँ सेक्सुअल पर्फर्मेन्सलाई इम्पेयर गर्न सक्छ, तर टेम्पररीली चाहिँ के गर्छ यसले चाहिँ इन्क्रिज गर्छ है। Chronic alcohol abuse can cause cirrhosis of the liver, a progressive liver disease due to chronic alcohol कन्जप्सनले गर्दा के हुन्छ? Cirrhosis of the liver. Korsakoff psychosis है, Korsakoff psychosis, a memory disorder caused by severe thiamine, vitamin B1 deficiency. मलाई भन्नु त THYMI, thiamine भनेको के हो? नाइट्रोजन बेस है, nitrogen base pair, nitrogen base. अनि थायामिन भनेको के हो त? THAMIN, vitamin B1। So Korsakoff psychosis भनेको यो मेमोरी डिसअर्डर भयो। अनि वर्निक्स इन्सेफेलोप्याथी भनेको चाहिँ के हो? एन एक्युट न्युरोलोजिकल डिसअर्डर हो, कज्ड बाई थायामिन डेफिसियन्सीले गर्छ, लिडिङ टु कन्फ्युजन, एटेक्सिया भनेको हिँड्दाखेरि प्रब्लम हुने, एन्ड I movement एबनर्मालिटिज। अनि पेरिकार्डाइटिस, आइटिस भनेको के भयो त? इन्फ्लामेसन। सो कार्ड भनेको केसँग रिलेटेड? हार्टसँग related. So inflammation of the lining around the heart often link to chronic alcohol use होइन। Vitamin B1 that is thiamine metabolism. Alcohol hampers thiamine metabolism, contributing to neurological and cognitive problem है। सो न्युरोलोजिकल प्रब्लम देखिन सक्छ।
अब मेन्टल हेल्थ डिसअर्डर है, major symptoms in mental illness. Mental इलनेसमा चाहिँ मेजर सिम्टमहरू के के देखिन्छ? एउटा hallucinations, false perception of something that isn't present, for example seeing things that aren't there or hearing non existent sounds. For example ल हेर त, यो फोटोमा हेर्दाखेरि यो बल के गरिरहेछ, घुमिरहेको जस्तो देखिन्छ कि नै? यो पनि घुमिरहेको जस्तो देखिन्छ है, तर वास्तवमा के छ त? घुमिरहेछ त छैन, इट्स के हो, इल्युजन हो है। यहाँनिर हेर त यो फोटो, यो चाहिँ इल्युजनको फोटो है। हेलुसिनेसन भनेको चाहिँ के हो? For example seeing things that aren't there or hearing non existent sound, कुनै चिज चाहिँ त्यहाँ छैन, त्यो चाहिँ देख्नेलाई चाहिँ के भनिन्छ त? Hallucination. This one is illusion है। इल्युजन भनेको misinterpretation of a real object or sensation, for example mistaking a rope for a snake है। अनि डेलुजन भनेको false beliefs that can not be corrected by rational argument, for example believing someone is trying to kill you or thinking you are a famous person or deity है। डेलुजन आफूले आफूलाई के मान्ने, डेइटी मान्ने होइन। सो आफूले आफूलाई एकदम ठुलो फेमस पर्सन मान्नेहरू भनेको डेलुजन्स भयो है। टाइप्स अफ मेन्टल इलनेसको टाइप्सहरू के के छ? एउटा साइकोसिस भयो, अर्को न्युरोसिस एन्ड नार्कोटिक्स रिलेटेड भयो है। साइकोसिस भनेको refers to a condition where a person loses contact with reality, often involving hallucination, delusions or disorganized thinking. त्यो चाहिँ वास्तविक रियालिटीमा नहुने, सधैँ हेलुजन्स, डेलुजन अथवा डिसअर्गनाइज थिङ्किङमा भयो भने that is साइकोसिस है। Schizophrenia and paranoid states are common examples of psychosis. साइकोसिसको example के भयो त? साइजोफ्रेनिया एन्ड प्यारानोइड स्टेट्स है। त्यसपछि अब न्युरोसिस एन्ड नार्कोटिक्स। न्युरोसिस भनेको milder form of mental illness हो, जहाँ चाहिँ where the person is aware of their condition, त्यहाँ चाहिँ मान्छेलाई थाहा हुन्छ होइन कि आफ्नो कन्डिसनको बारेमा, and is willing to undergo treatment. Unlike psychosis, individuals with neurosis maintain contact with reality. उसलाई बाहिर कुरा पनि थाहा हुन्छ, म बिरामी छु भन्ने उसलाई थाहा हुन्छ र आफ्नो कन्डिसनलाई ट्रिटमेन्ट गराउन चाहन्छ उसले, न्युरोसिस। नार्कोटिक्स भनेको addictive drugs such as opium which reduce pain, alter mood and behaviour and typically induce sleep or stupor. Morphine is a well known example of a narcotic होइन। नार्कोटिकले के गराइरहेछ त? सेडेटिभ गराइरहेछ, ओके, स्लिपिङहरू। अनि अब आऊ इम्युनोलोजी। इम्युनोलोजी भनेको के हो? The body's internal defence is carried out by various immune system components है। तिम्रो शरीरमा यदि कुनै ब्याक्टेरिया छिर्यो भने होइन, त्यसलाई तिम्रो शरीरले के भन्छ त? प्याथोजन हो, यो इन्भेडर हो, यसलाई चाहिँ हटाउनु पर्छ भन्छ। सो त्यसको लागि चाहिँ तिम्रो इम्युन सिस्टमले ठुलो रोल प्ले गर्छ होइन। सो इम्युन सिस्टमको थुप्रो कम्पोनेन्टहरू हुन्छ, जस्तै व्हाइट ब्लड सेल्सहरू, म्याक्रोफेजेस अनि इन्फ्लामेटरी रेस्पोन्स र इन्टरफेरन्सहरू, इन्टरफेरन गामाहरू हुन्छ, ओके। अब टाइप्स अफ व्हाइट ब्लड सेल्सहरू, ल्युकोसाइट्सको टाइप्सहरू के के हुन्छ? Lymphocytes, this produce plasma cells that secrete antibodies for immunity. कस्तो भन्छ भने चाहिँ लिम्फोसाइट भनेको बी लिम्फोसाइट र टी लिम्फोसाइट्स हुन्छ, बी र टी लिम्फोसाइट्स भन्ने सेल हुन्छ। मेनली बी सेलले के गराउँछ त? केमा जब तिम्रो शरीरमा एन्टिबडी के अरे एन्टिजेन छिर्छ नि, त्यो चाहिँ बी सेल केमा कन्भर्ट हुन्छ त? प्लाज्मा सेल्समा कन्भर्ट हुन्छ र यसले एन्टिबडिज बनाउँछ है। एन्टिबडिज कुन कुन एन्टिबडी बनाउँछ त? GAMAD, ग्याम्ड भन्ने है, ओके। अब लिम्फोसाइट्सहरू के अरे बी लिम्फोसाइटले के बनायो त? एन्टिबडी बनायो। मोनोसाइट्स, these are phagocytic होइन, फ्यागोसाइट गर्न सक्छ, meaning they engulf and digest pathogens or foreign पार्टिकल्सहरू आयो भने चाहिँ के हुन्छ? उही टिसो टिसो टुई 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 टुई, यो भनेको के हो? ब्याक्टेरिया हो। तर तिम्रो शरीरको यो भनेको के हो त? फ्यागोसाइट्स हो, म्याक्रोफेजेस यसले खाइदिन्छ है। मोनोसाइट के भन्छ त? मोनोसाइट भनेको के हो? ब्लडमा भइरहेको बेला चाहिँ मोनोसाइट भयो, तर यो टिस्युमा पुग्यो भने चाहिँ यसैलाई के भनिन्छ त? म्याक्रोफेज भनिन्छ है। के कन्फ्युजन नहुनु। इओसिनोफिल्स भनेको के हो? They target and destroy parasitic organism by releasing lysosomal enzymes. मैले भनिसकेँ, यो बिर्सिन पाउन्नौ कि प्यारासाइटिक अर्ग्यानिजममा के, प्यारासाइटिक इन्फेक्सनमा के बढ्छ त? इओसिनोफिल्स। अर्को अझै के बढ्छ भनेपछि एन्ड आइजिई एन्टिबडिज बढ्छ। यो कुरा दिमागमा याद गरिराख है। जसरी हुन्छ यो लेखेर टाँस, मैले यहाँ लेख्दिएँ भने फेरि तिमीहरूले अल्छी गर्छौ, जसरी हुन्छ यो कुरा लेखेर याद गरेर जसरी भए पनि टाँस।
Neutrophils also phagocytic, they play a key role in the body's initial defense against infection है। यसले पनि फ्यागोसाइटिक रोल प्ले गर्छ। म्याक्रोफेजेस भनेको these are large phagocytic cells that develop from the enlargement of monocytes and are important in fighting infection. त्यही मैले भनिसकेँ, मोनोसाइट ब्लडमा थियो, अब त्यो टिस्युमा गयो, टिस्युमा गइसकेपछि के भयो, म्याक्रोफेजमा कन्भर्ट भयो र त्यसले चाहिँ के गर्छ त, प्याथोजनहरूलाई खाने काम गर्छ। इन्फ्लामेटरी रेस्पोन्स है, when micro organism, जब तिम्रो कुनै माइक्रो अर्ग्यानिजमले तिम्रो बडीमा इन्भेड गर्छ नि कुनै पनि इन्जुरीबाट, तिनीहरूले चाहिँ के गर्छ, टक्सिनहरू रिलिज गर्न सक्छ है, अनि त्यसले चाहिँ सेलहरूलाई ड्यामेज गर्छ। This damage cells attract mast cells which release histamine है। अब चाहिँ यो ड्यामेज सेलहरूले चाहिँ कसलाई बोलाउँछ त, मास्ट सेललाई बोलाउँछ। मास्ट सेलले चाहिँ के गराउँछ त, हिस्टामाइनलाई रिलिज गर्छ। अब हिस्टामाइनले के गर्छ भनेपछि यसले चाहिँ क्यापिलरिज एन्ड ब्लड भेसल जहाँनिर इन्जुरी भएको छ नि हो, त्यसको साइडमा चाहिँ के गर्छ त, त्यसलाई डाइलेट गरिदिन्छ है। अब डाइलेट गर्छ होइन, अर्को के गर्छ त, increase permeability of the capillary walls allowing more white blood cells to enter the area. मलाई भन, यो व्हाइट ब्लड सेल्सहरू कहाँ छ, बोन म्यारोमा बनिरहेको छ हो, बोन म्यारोमा बन्यो, बोन म्यारोबाट केमा आयो, ब्लडमा आयो। सो ब्लडमा के गरिरहेछ त, बगिरहेको छ होइन। तर टिस्युमा इन्जुरी भयो भने चाहिँ ब्लडभन्दा बाहिर त आउनु पऱ्यो नि त। त्यो कामको लागि के हुन्छ त, ब्लडको भ्यासोडाइलेटेसन हुन्छ। भ्यासोडाइलेटेसन भइसकेपछि के हुन्छ त, क्यापिलरी वाल्सहरू छ नि, क्यापिलरिजको वाल्सहरूलाई के गर्छ, पर्मिएबल बनाउँछ। जस्तै यो के भयो, इन्डोथेलियल सेल भयो, यो इन्डोथेलियल सेलहरू कन्ट्र्याक्ट हुन्छ। कन्ट्र्याक्ट भइसकेपछि के हुन्छ, यिनीहरूको बिचमा ग्याप हुन्छ होइन, ग्यापबाट के आउँछ त, व्हाइट ब्लड सेल्सहरू यता भित्र छिर्छ, टिस्युमा बाहिर आउँछ है। इन्क्रिज पर्मेबिलिटी अफ the भइसक्यो। त्यसपछि this results in swelling, redness and other signs of inflammation. ल मलाई भन त, अब के भयो, यहाँबाट ब्लड भेसलबाट के आयो, व्हाइट ब्लड सेल्सहरू आयो, प्लाज्मा पनि बाहिर निस्किन्छ हो। अब यो के अरे यहाँनिर के हुन्छ, रेडनेस हुन्छ होइन, ब्लड भेसल डाइलेट भयो, रेडनेस देखियो, हटनेस हुन्छ, यसमा स्वेलिङ पनि हुन्छ। त्यो केले गर्दाखेरि अब प्लाज्मा आउँछ, प्लाज्मामा त्यो लिक्विड हुन्छ जसले गर्दा चाहिँ स्वेलिङ हुन्छ है। इन्टरफेरेन्स भनेको proteins release by body cells in response to viral infection. Viral इन्फेक्सनको अगेन्स्टमा चाहिँ यदि बडीले चाहिँ के गर्छ, प्रोटिन्सहरू रिलिज गर्छ होइन। They help to limit viral replication and protect neighbouring cell from being infected. अब धेरै पढिराख्नु पर्दैन, ठिक्क ठिक्क पढ्ने हो। Components of the immune system भनेको there are two main components of the immune system that work to protect the body. एउटा humoral immune system antibody mediated, अर्को सेल मेडिएटेड इम्युन सिस्टम। अघि मैले के भनेको छु मलाई भन त है, तिमीसँग होइन सेल्सहरू लिम्फोसाइट्स कुन कुन छ, बी सेल र टी सेल छ होइन, हो, लिम्फोसाइट सेल्स, बी लिम्फोसाइट र टी लिम्फोसाइट। मेन भनेको अब बी लिम्फोसाइटले चाहिँ ह्युमरल इम्युन सिस्टममा हेल्प गर्छ, टीले चाहिँ सेल मेडिएटेड इम्युन सिस्टम। यसले के it involves the production and of antibodies also called immunoglobulins. हेर त, बी सेलले चाहिँ के गर्छ, एन्टिबडिजहरू बनाउँछ है, मैले भनिसकेँ कुन कुन GAMDE भनेर होइन। त्यसपछि these antibodies circulate in the blood and lymph protecting the body from bacteria and virus. जस्तै तिम्रो यहाँनिर के आयो, एउटा ब्याक्टेरिया आयो रे है, यस्तो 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 यस्तो। अब तिम्रो के हुन्छ, एन्टिबडी आउँछ, यसको एन्टिजेन यसमा जुन छ नि यसरी घेरिदिन्छ, तिम्रो एन्टिबडी यसरी घेरिदिन्छ, यसलाई समातिदिन्छ। अरू पनि थुप्रै थुप्रै हुन्छ, यसलाई क्लम्पिङ गरेर राखिदिन्छ, यसलाई न्युट्रलाइज गरिदिने काम गर्छ, यसरी गर्छ है। The humoral immune response is particularly effective against pathogens in the blood and lymph भएको बेला चाहिँ के गर्छ, ह्युमरल इम्युन रेस्पोन्सले हेल्प गर्छ। अनि सेल मेडिएटले के गर्छ, involve specialize cells that target pathogen such as protist and fungi and also respond to tissue transplant. Or tissue ट्रान्सप्लान्टमा चाहिँ कुनले हेल्प गर्छ भनेर सोध्यो भने चाहिँ that is cell mediated immune सिस्टमले है, अर क्यान्सरस सेल्स। अनि this system is important for defending against infections and abnormal cells in the body. यसमा चाहिँ के हुन्छ, टी सेलले चाहिँ रोल प्ले गर्छ है। ह्युमरल इम्युन सिस्टम केले प्ले गर्छ त, यसमा बी सेलले मेजर रोल प्ले गर्छ है। सेल मेडिएटेड इम्युन सिस्टम चाहिँ मेजर रोल प्ले केले गर्छ त, टी सेलले। ओके, अब एन्टिजेन्सको बारेमा। एन्टिजेन्स भनेको के हो, these are just a foreign molecules होइन, that invade the body. त्यस्तो कुनै पनि मोलिक्युल्सहरू जुन तिम्रो शरीरसँग बिलोङ गर्दैन, लाइक त्यो चाहिँ तिम्रो शरीरभन्दा आउटसाइड the इन्भाइरोमेन्टमा हुन्छ है, जसलाई चाहिँ तिम्रो शरीरको सेलले, यो बी सेल टी सेलले चिनेको हुँदैन होइन, त्यसलाई चाहिँ के भनियो त? एन्टिजेन्स। एन्ड तिनीहरू चाहिँ जब तिम्रो शरीरभित्र जान्छ र के गर्छ यिनीहरूले? इम्युन सिस्टमलाई स्टिमुलेट गर्छ के। अनि त्यसपछि के हुन्छ त? That results into producing antibodies होइन। The term antigen comes from antibody generating. Antigen भनेको के हो? एन्टीबाट एन्टिबडी, जेनबाट जेनेरेटिङ है। As they trigger an immune response to protect the body from infection है। अनि antigens are generally large molecules हुन्छ that can trigger an immune response. Antigens भनेको त्यस्तो मोलिक्युल हो जसले चाहिँ इम्युन रेस्पोन्सलाई ट्रिगर गर्छ है। They are not always parts of micro organism. Other substances like pollen grains होइन, blood cells, fruits and vegetable, chicken feathers and even tissues from other persons or animals can also act as antigens. Micro organism, bacteria, virus, fungi मात्र हुन्छ भन्ने छैन, अरू चिज पनि हुनसक्छ एन्टिजेन है। This foreign substance induce the immune system. यसले चाहिँ के गर्छ? इम्युन सिस्टमलाई इन्ड्युस गर्छ अनि त्यसले that results into producing antibodies, जसले चाहिँ के गर्छ? त्यो एन्टिजेनलाई न्युट्रलाइज अथवा तिनीहरूलाई एलिमिनेट गर्ने काम गर्छ। अब एन्टिबडिजहरू है। एन्टिबडिज भनेको के हो? स्पेसलाइज प्रोटिन्स हो। केले बनाउँछ त? हाम्रै शरीरले बनाउँछ। के को अगेन्स्टमा त? एन्टिजेन्सको अगेन्स्टमा। They help neutralize harmful foreign substance and prevent infection, prevent गर्छ है। टाइप्स अफ एन्टिबडिज के के छ? आइजिजी, आइजिए, आइजिएम, आइजिई र आइजिडी छ है। ओके, यो इम्पोर्टेन्ट छ है। एन्टिबडिजमा यो सोधिरहेको हुन्छ कुन कहाँ छ भनेर है। यो चाहिँ चार्ट गोके पनि हुन्छ तिमीहरूले। ओके, ल, IgG main antibody in blood circulation. केमा? ब्लड सर्कुलेसनमा चाहिँ मेन भनेको जी है। Attacks micro organisms and their toxins. Okay, blood सर्कुलेसनमा के हो? जी आइजिजी है। आइजिए चाहिँ कहाँ हुन्छ? धेरै नै इम्पोर्टेन्ट, आइजिए सोधिरहेको हुन्छ है। Main antibody in secretion such as saliva and milk है। यसमा चाहिँ मिल्क र सलाइभाहरूमा धेरै हुने भनेको आइजिए। आइजिएम भनेको लार्जेस्ट एन्टिबडी हो विथ 5 सब युनिट्स। र आइजिएम भनेको के हुन्छ? जब तिम्रो शरीरमा एन्टिजेन छिर्छ नि, एन्टिजेन छिरेर गयो भने सबैभन्दा फर्स्टमा फर्स्ट एपियरिङ एन्टिबडी हो है यो आइजिएम। यसरी बुझ न, आइजिएम भनेको म भन्छ होइन, म सबैभन्दा फर्स्टमा जान्छु भन्छ। सो आइजिएम चाहिँ के हुन्छ? फर्स्टमा जान्छ। अनि केही सर्टेन समयपछि आइजिएम हराउँछ र त्यसको अगेन अनि त्यो एन्टिजेनको लागि चाहिँ आइजिजी चाहिँ धेरै लामो समयसम्म रहन्छ है। आइजिई यो पनि एकदम इम्पोर्टेन्ट हो, सोधिरहेको हुन्छ, एन्टिबडी फर एलर्जिक रियाक्सनको लागि आइजिई है। अनि आइजिजी भनेको main antibody in blood circulation भइहाल्यो है। त्यसपछि आइजिएम भनेको लार्जेस्ट एन्टिबडी, अनि त्यसपछि आइजिडी भनेको antibody found primarily as membrane bound immunoglobulin. यो पनि त्यस्तो खासै मेन भनेको चाहिँ त्यही याद गर्नु पऱ्यो है। अब आऊ लिम्फोसाइट्सको बारेमा। लिम्फोसाइट्स भनेको के हो? Lymphocytes play a crucial role in the immune response. तिम्रो इम्युन रेस्पोन्समा चाहिँ एकदमै ठुलो हेल्प गर्छ होइन, and are involve in both humoral immunity and cell mediated immunity. These are just के हो त? व्हाइट ब्लड डब्लुबिसी हो होइन, डब्लुबिसीको टाइप हो। अनि के हो त ह्युमरलमा कुन भन त? बी सेल्स हुन्छ, बी लिम्फोसाइट होइन। अनि सेल मेडिएटेडमा टी लिम्फोसाइट्सले मेन प्ले गर्छ रोल है, मेन भन्दैछु होइन। ओके, त्यसपछि B lymphocytes responsible for humoral immunity, produce in bone marrow and mature in the same location. Okay, कहाँ बीबाट बी लिम्फोसाइट कहाँ बन्छ त? बोन म्यारोमा बन्छ र म्याच्योर पनि त्यही बोन म्यारोमै हुन्छ। When B cells encounter specific antigen, जब एउटा एन्टिजेन आएर बी सेललाई स्टिमुलेट गर्छ, they get activated and rapidly divided to form a clone of plasma cell. त्यसपछि के बन्छ त? प्लाज्मा सेल बन्छ। अनि यो प्लाज्मा सेलले चाहिँ के बनाउँछ त? एन्टिबडी बनाउँछ। कुन कुन भने त? GAMDE है। त्यसपछि अब T lymphocytes responsible for cell mediated immunity and organ transplant रिजेक्सनमा कुन त? टी लिम्फोसाइट एकदम है। टीबाट टी लिम्फोसाइट, टीबाट ट्रान्सप्लान्ट रिजेक्सनमा है। Produce in bone marrow but mature in the thymus. टीबाट T lymphocyte कहाँ म्याच्योर हुन्छ त? थाइमसमा। बी लिम्फोसाइट कहाँ म्याच्योर हुन्छ? बोन म्यारोमा नै हुन्छ। बन्न चाहिँ दुइटै बोन म्यारोमा बन्छ, तर टी लिम्फोसाइट चाहिँ थाइमसमा गएर चाहिँ के हुन्छ? म्याच्योर हुन्छ। When T cells encounter an antigen, they produce a clone of T cells. There are three types of T cells. जब टी सेल्सलाई कुनै पनि एन्टिजेनले स्टिमुलेट गर्छ नि, यो त आइदर टी सेल्सलाई उसमा कन्भर्ट हुन्छ या त अर्को के गर्न सक्छ, यो टी सेलले बी सेललाई पनि एक्टिभेट गरेर त्यसलाई प्लाज्मा सेलमा कन्भर्ट गरेर अनि एन्टिबडी बनाउन सक्छ है। तर मेन भनेको त्यसरी याद गर कि बी लिम्फोसाइट्स भनेको ह्युमरलमा, टी लिम्फोसाइट्स भनेको सेल मेडिएटमा है। अब तिन प्रकारको टी सेल्सहरू हुन्छ। Cytotoxic killer T cells directly attack and destroy infected cells अथवा एन्टिजेनहरूलाई and produce substance to attract more T cells, simple छ। अनि हेल्पर टी सेल्स भनेको CD4 or T4 हुन्छ, stimulate B cells to produce more antibodies. This cells are notably affected in HIV है। किन एचआइभीमा के हुन्छ त, CD4 plus T सेल्सको काउन्ट के हुन्छ त मलाई भन, घट्छ है। यो कुरा चाहिँ याद गर, यो चाहिँ यो पनि इम्पोर्टेन्ट पोइन्ट हो है। ओके, त्यसपछि सप्रेसर टी सेल्स हुन्छ, regulate the immune system by preventing it from attacking the body's own cells, some of which become memory cells. कस्तो हुन्छ भनेपछि यसले चाहिँ तिम्रो ल बी सेल र टी सेलले होइन आफ्नै शरीरको कुनै सेललाई चाहिँ एट्याक गर्न खोज्यो भने त्यसलाई रोक्ने काम गर्छ। ओके, अनि यिनीहरू चाहिँ के हुन्छ त, मेमोरी सेलमा कन्भर्ट हुन्छ। जस्तै अहिले एन्टिजेन आयो होइन, कुनै पोलेन ग्रेन आयो या कुनै एन्टिजेन आयो, त्यसले गर्दा के हुन्छ हाम्रो ल टी सेल एक्टिभेटेड भयो र टी सेलबाट योबाट के बन्छ, मेमोरी सेल बन्छ। र नेक्स्ट टाइम यदि त्यही एन्टिजेन आयो भने सिधै यो मेमोरी सेलले के गर्छ, ए त्यो एन्टिजेन हो भनेर चिन्छ। Okay, types of immunity. Inborn innate immunity है, present from birth and provides immediate defense against a broad range of pathogens भनेको जन्मिँदाखेरि नै हुने इम्युनिटी हो कि यो चाहिँ। Includes physical barriers like the skin, obviously स्किनको physical ब्यारियरको कारणले त तिम्रो के अरे माइक्रो अर्ग्यानिजमहरू स्किनबाट छिर्दैन। त्यसरी lysozyme, enzymes in saliva and tears है, अनि त्यो सलाइभा र टियर्समा भएको लाइसोजाइम, मोनोसाइट्स भनेको पनि जन्मिँदाखेरि नै हुन्छ। अनि immune responses involving histamines and prostaglandins. Okay, त्यसपछि अब acquired adaptive or specific immunity develops during an individual's life time and is more specific to particular pathogens. Okay, two main types of acquired, यो चाहिँ कस्तो हुन्छ भने चाहिँ एक्वायर्ड इम्युनिटी चाहिँ तिम्रो लाइफ टाइमको बेला चाहिँ एक्वायर्ड हुन्छ। कस्तो हुन्छ भने चाहिँ दुईवटा टाइप हुन्छ यसको, दुईवटा। एउटा चाहिँ एक्टिभ इम्युनिटी भनेको the body produces its own antibodies, तिम्रो शरीरले कुनै एन्टिजेनको अगेन्स्टमा एन्टिबडी बनाउँछ है। This can occur after recovering from an infection or through vaccination. भ्याक्सिनेसनमा कसरी हुन्छ भन्छौ भने भ्याक्सिनेसनमा के दिइन्छ त, हामीले एन्टिजेन दिइन्छ जस्तै, तर भाइरसै दिइन्छ र भाइरसको अगेन्स्टमा तिमीले भ्याक्सिनेसन गर्नु पर्यो भने हामीले ल भाइरसै दियौँ रे, ओके, तर यो भाइरस के हुन्छ, आइदर किल्ड हुन्छ अथवा यसको टक्सिजेनिसिटी जुन छ नि त्यसलाई कम गरेको हुन्छ, लाइक काम नगर्ने भन्छ। यसको अगेन्स्टमा के हुन्छ, एन्टिबडिज प्रड्युस हुन्छ। ओके, त्यसपछि अर्को हुन्छ प्यासिभ इम्युनिटी। प्यासिभ इम्युनिटी भनेको के हो, antibodies are produced by another organism and transfer to an individuals. कस्तो हुन्छ भने चाहिँ जस्तै examples include immunity transfer from a mother to her child through breast milk or receiving antibody serums for diseases like snake bites. मदरबाट चाहिँ चाइल्डमा चाहिँ प्लासेन्टाबाट, ओके है, प्लासेन्टाबाट गयो भने चाहिँ के हुन्छ, प्लासेन्टाबाट कुन जान सक्छ मलाई भन त, प्लासेन्टाबाट आइजिजी जान्छ। ओके, अनि अब के अरे ब्रेस्ट मिल्कबाट के जान्छ भन त, यहाँनिर हेर त के थियो, आइजिए सेक्रेसनमा हो नि, सलाइभा एन्ड मिल्कमा हो। यसबाट चाहिँ के हुन्छ, बच्चामा गयो। That is के हो त, प्यासिभ इम्युनिटी। एक्टिभ हो त होइन, शरीरले त्यो प्रड्युस गरेको त हो त होइन, कहीँबाट एक्वायर भएको हो, तर मदरबाट चाइल्डमा एक्वायर भयो। अनि अर्को चाहिँ के हुन्छ, स्नेक बाइटको लागि चाहिँ एन्टिबडी सेरमहरू हुन्छ। जस्तै हर्समा के हुन्छ, हर्समा चाहिँ हामीले ल पोइजन हर्समा इन्जेक्ट गरियो अरे, अनि हर्सको शरीरले के बनाउँछ, यसको अगेन्स्टमा एन्टिबडी बनाउँछ हो, एन्टिबडी बनाउँछ। That is, अनि त्यसलाई चाहिँ हामीले सेरमबाट निकाल्छौँ र त्यो सेरम चाहिँ स्नेक बाइट्समा युज हुन्छ। त्यसैले यसलाई चाहिँ प्यासिभ इम्युनिटी भनियो। ओके, यति हो। मैले चाहिँ अब यो पिडिएफ चाहिँ टेलिग्राममा हालिदिन्छु, त्यहाँबाट हेर पढ मजाले। ओके।